मिति 2082 साल 7 महिना 13 गते बिहिबारका दिन यस श्री शान्ति सामुदायिक वन उपभोक्ता समूहको 22औं वार्षिक साधारण सभा सम्पन्न हुन गइरहेको छ। यस कार्यक्रममा हाम्रो निम्तोलाई सहजै स्वीकार गरी विभिन्न ठाउँबाट पाल्नुभएका हाम्रा अतिथिज्यू एवं उपस्थित सम्पूर्ण उपभोक्ताज्यूहरूलाई म कार्यक्रम सञ्चालक भानुनाथ योगीको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। हामी यस कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्न गइरहेका छौँ। यो कार्यक्रमलाई औपचारिकता दिनका लागि यस कार्यक्रममा सभापतिको आवश्यकता पर्ने भएको हुँदा यस कार्यक्रममा श्री शान्ति सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री देवेन्द्र कुमार यादवज्यूलाई कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। सभापतिको अनुमति लिँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब आसन ग्रहणको कार्यक्रम रहन गएको छ र यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि डिभिजन वन कार्यालय लमहीबाट पाल्नुभएका वरिष्ठ वन अधिकृत श्री कमल प्रसाद पुन्ज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु। यसै कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि यसै गढवा गाउँपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष श्री भक्तु चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि कालाकाटे सब डिभिजन कार्यालयका प्रमुख सहायक वन अधिकृत श्री अनन्त बहादुर डाँगीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनका लागि जिल्ला वन महासङ्घ दाङका अध्यक्ष श्री हरिप्रसाद भूषालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनका लागि यसै वाडा अथवा गढवा गाउँपालिका वार्ड नम्बर 2 का वार्ड सदस्य श्री ओम प्रकाश चौधरीज्यू अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। छिमेकी सामुदायिक वन लखपति सामुदायिक वन समूहका अध्यक्ष श्री आशाराम यादवज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी छिमेकी सामुदायिक वन श्री महादेव सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष श्री प्रेमलाल चौधरीज्यूलाई आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यस समितिका पूर्व अध्यक्ष श्री विष्णु प्रसाद चौधरीज्यूलाई अगाडि आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनका लागि पूर्व अध्यक्ष एवं संस्थापक अध्यक्ष श्री अमृतलाल यादवज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यस सामुदायिक वनका पूर्व अध्यक्ष एवं बगमरवा टोल विकास संस्थाका अध्यक्ष एवं गढवा गाउँपालिका रोजगार शाखा प्रमुख श्री अशोक कुमार यादवज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनका लागि पूर्व अध्यक्ष श्री चुनीलाल चौधरीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनका लागि यस शान्ति साबा उषाका सल्लाहकार समिति संयोजक श्री भीमलाल चौधरीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनका लागि सल्लाहकार समिति सदस्य श्री घनश्याम चौधरीज्यूलाई अगाडि आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार समिति सदस्य श्री रेवती प्रसाद चौधरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा सल्लाहकार समिति सदस्य श्री लालबहादुर चौधरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लेखा समिति सदस्य लेखा समिति अन्तर्गतका यस कार्यक्रममा लेखा समिति संयोजक श्री दीपक कुमार चौधरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लेखा समिति सदस्य श्री गोपाल सिंह गहतराजज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लेखा समिति सदस्य श्री हरिप्रसाद शर्माज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि कटान मुछान समिति संयोजक श्री शिवलाल भण्डारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कटान मुछान समिति सदस्य श्री चिन्कु चौधरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध छ। समिति सदस्य श्री रामदेव चौधरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै कटान मुछान समिति सदस्य श्री विनोद चौधरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध छ। यस कार्यक्रममा अनुगमन समितिको संयोजक श्री भगवती चौधरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अनुगमन समिति सदस्य श्री चन्द्रमणि पोखरेलज्यूलाई अगाडि आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अनुगमन समिति सदस्य श्री श्यामरती चौधरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अनुगमन समिति सदस्य एवं कोठरी गाउँका कटकन्दार अर्थात् अगुवा श्री सोमप्रसाद चौधरीज्यूलाई अगाडि आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस सामुदायिक वनका पूर्व अध्यक्ष एवं अनुगमन समिति सदस्य श्री जोखन राम बोटीज्यूलाई अगाडि आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसपछि अर्नानपुर टोल अगुवा श्री सनातन देव चौधरीज्यूलाई अगाडि आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी न्यू सिर्जना युवा क्लब अध्यक्ष श्री शनिदेव चौधरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रहरी चौकी गढवाका इन्चार्ज अथवा प्रतिनिधि उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी एवं पूर्व वडा सदस्य एवं बुद्धिजीवी श्री शनिराम चौधरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध छ, कृपया अगाडि आइदिनु होला। त्यसै गरी समाजसेवी बुद्धिजीवी एवं शुभचिन्तक श्री गुरुवान रामकरण चौधरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध छ। यसै गरी पत्रकार मेघमान बुढाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध छ। यस कार्यक्रममा कार्य समिति उपाध्यक्ष श्री विष्णुनाथ योगीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सचिव श्री विमला चौधरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा कोषाध्यक्ष श्री रञ्जित चौधरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्यहरू क्रमैसँग म नाम लिन्छु, उहाँहरू जहाँ हुनुहुन्छ यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै श्री रामकुमारी चौधरीज्यू आसन ग्रहणका लागि अनुरोध छ। त्यसै गरी माया नेपाली, पवित्रा योगी, ज्ञानु थापा विकज्यू, सावित्रा चौधरीज्यू, बलदेव चौधरीज्यू अनि श्यामनारायण चौधरीज्यू र आशाराम भोटेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यो आसन ग्रहणको कार्यक्रम निरन्तर रहने कुरा जानकारी गराउँदै यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण उपभोक्ताज्यू एवं यहाँ सुरक्षाकर्मी महिला तथा सज्जनवृन्दहरूमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब यसपछि कार्यक्रममा ब्याज, माला, खादा र टीका वितरणको कार्यक्रम रहेको छ। यस समिति सदस्यहरू विमला चौधरी, रामकुमारी चौधरी, सावित्रा चौधरी र ज्ञानु थापा विकलाई क्रमैसँग खादा, माला, टीका र ब्याज वितरणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहने कुरा मैले पहिले नै जानकारी गराएको थिएँ। यस कार्यक्रममा आसन ग्रहण गरिदिनका लागि गोबरडिया प्रहरी चौकीका इन्चार्ज श्री विष्णु पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई टीका, माला र खादासहित सम्मान गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यो देश निर्माणका लागि आफ्नो ज्यान बलिदान गर्नुहुने ज्ञात अज्ञात शहीदहरू प्रति सम्मान व्यक्त गर्दै हामी एक मिनट मौन धारणको कार्यक्रम राखेका छौँ। कृपया यथास्थानबाट उठेर एक मिनट मौन धारण गरिदिनुहोला। सम्पूर्णलाई आफ्नो ठाउँमा उठेर एक मिनट मौन धारण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सम्पूर्णमा यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न अतिथिज्यू एवं उपभोक्ताज्यूहरूलाई शब्दगुच्छाद्वारा स्वागत गरिदिनका लागि यसै कार्य समितिकी सचिव श्री विमला चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, डिभिजन वन कार्यालय प्रमुखज्यू, विशिष्ट अतिथि तथा अन्य अतिथिज्यू, उपस्थित हुनुभएका उपभोक्ता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आफ्नो घरको काम धन्दा थाती राखी यो बर्सातको समयमा पनि यस शान्ति साबउसको 22औं वार्षिक साधारण सभाको शोभा बढाइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट तथा यस शान्ति साबउसको तर्फबाट स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। आजको यस 22औं वार्षिक साधारण सभा सभ्य र भव्य बनाइदिनु हुन सुरुदेखि अन्तिमसम्म बसेर साथ दिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। हवस् त, धन्यवाद।
आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिनका लागि यस कार्यक्रमका प्रमुख अतिथिज्यू मैनबत्ती बालेर यहाँ पछाडि रहेको ब्यानर पढिदिएर यो कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनका लागि अनुरोध गर्दछु। साथै उपस्थित अन्य सम्पूर्ण अतिथिज्यूहरूलाई उक्त उद्घाटन कार्यक्रममा सरिक भइदिनका लागि अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। कार्यक्रम औपचारिक उद्घाटन भएको छ। अब सरले यो ब्यानर खोलेर पढिदिनु हुनेछ।
श्री शान्ति सामुदायिक वन उपभोक्ता समूह गढवा 2 कोठरी को 23औं वार्षिक साधारण सभा उद्घाटन भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
यो कार्यक्रम औपचारिक रूपमा उद्घाटन भइसकेपछि अबका कार्यक्रमहरू थप अगाडि बढ्नेछन्। हामी आजको यस कार्यक्रमलाई सिधापत्र अनलाइनको पेजमा प्रत्यक्ष लाइभ पनि गरिराखेका छौँ। हामीले विशेष धन्यवाद दिन्छौँ हाम्रा पत्रकार मित्र मेघमान बुढाज्यूलाई, जसले यो कार्यक्रमलाई प्रत्यक्ष लाइभ गरिरहनु भएको छ। वार्षिक प्रगति प्रतिवेदन तथा आर्थिक वर्ष 2082-83 को प्रस्तावित वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनका लागि यस शान्ति सामुदायिक वन उपभोक्ता समूहका उपाध्यक्ष श्री विष्णुनाथ योगीज्यूलाई अगाडि निम्त्याउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक दाजु। यस श्री शान्ति सामुदायिक वन उपभोक्ता समूहको गढवा 2 कोठरी देउखुरी दाङको आर्थिक वर्ष 2081-82 र 82-83 को वार्षिक प्रगति प्रतिवेदन आय व्यय र विवरण यसै प्रकारको रहेको छ। मिति 2081 7 महिना 11 गते पोहोर सालको साधारण सभा पछाडि तपसिल अनुसारको कार्यक्रमहरू गरिएको छ। बाल उद्यान क्षेत्रलाई तारबार पर्खाल तथा गेट निर्माण गरी संरक्षण गरिएको छ र विभिन्न तारबार गरिएका नर्सरीहरूको मर्मत सम्भार गरी संरक्षण गरिएको छ। आपतकालीन डढेलो तथा भुचे नियन्त्रण गर्नको लागि अध्यक्षको संयोजकत्वमा कार्य समिति, सल्लाहकार समिति लगायत अन्य उपभोक्ताहरूबाट डढेलो तथा भुचे नियन्त्रण गरिएको छ। खानेपानी ट्याङ्कीको दक्षिणतर्फ तारबार गरी घाटबन्दी निर्माण गरिएको छ र मर्ने कर्नी विवाह भोजको लागि तिनै टोलको उपभोक्ताहरूलाई निशुल्क दाउरा उपलब्ध गरिँदै आएको छ र गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई तिनै टोलबाट छनौट गरी छात्रवृत्ति प्रदान गरिँदै आएको छ। क्लबहरूलाई जेन्सी तथा जेन्सी खेलकुद सामग्रीहरू उपलब्ध गराउँदै आइएको छ र ज्येष्ठ नागरिकहरूलाई प्रत्येक वर्ष सम्मान कार्यक्रमहरू गरिँदै आएको छ र उपभोक्ताहरूको माग अनुसार वार्षिक रूपमा रुख कटान गरी गोलिया काठ, झरना तथा अन्य वन पैदावार उपलब्ध गरिँदै आएको छ। आर्थिक वर्ष 2081-82 को व्यय विवरण जम्मा आय 66,25,771 रुपियाँ 43 पैसा, जम्मा व्ययतर्फ 52,73,699 रुपियाँ 29 पैसा रहेको छ र बचततर्फ 13,51,572 रुपियाँ 14 पैसा। यो मध्ये राष्ट्रिय वाणिज्य बैंक लिमिटेडमा 2,617 रुपियाँ 61 पैसा रहेको छ र कर्णाली डेभलपमेन्ट बैंक लिमिटेडमा 12,56,074 रुपियाँ 86 पैसा रहेको छ र मुक्तिनाथ विकास बैंक लिमिटेडमा 17,221 रुपियाँ 52 पैसा रहेको छ र नगदतर्फ 75,658 रुपियाँ 15 पैसा रहेको छ। यो वार्षिक प्रगति विवरण हो। 2082-83 को प्रस्तावित आय व्यय विवरण यस प्रकार रहेछ। गोलिया काठतर्फ अनुमानित र वार्षिक तथा बर्खापत कुलोबाट 65 लाख, झिझा दाउरा बिक्रीबाट 32,500 र कोरा बातीबाट 10,000, घरसँगबाट 50,000 र जर्ना दाउराबाट 2,50,000 र दण्ड जरिवाना 12,000 र वन समूह प्रवेश शुल्क 17,000 र घाँस खर बिक्रीबाट 20,000 र निर्धन दस्तुरबाट 9,000 र अनुदान सहयोगबाट 15 लाख गरी 84,00,500 रुपियाँ गरिएको छ है। व्ययतर्फ वन संरक्षण तथा विकास कार्यक्रम तर्फबाट वन हेरालु तलब वार्षिक हो यो 1,80,000 रहेको छ र वन गस्ती अनुगमन 40,000 रहेको छ, डढेलो नियन्त्रण 20,000 रहेको छ र वृक्षारोपण तारजाली 19,50,000 रहेको छ, गोडमेल झाडी सरसफाई 1 लाख रहेको छ, फायर लाइन 40,000 रहेको छ र कान्जी हाउस निर्माणमा 40,000 र कटान मुछान ढुवानी खर्च 10 लाख रहेको छ र दिगो वन कार्ययोजना खर्च 5 लाख गरी जम्मा 38,70,000 रहेको छ। र भौतिक पूर्वाधार गरिबी न्यूनीकरण महिला सशक्तिकरण कार्यक्रमतर्फ जनचेतनामूलक कार्यक्रम 1,50,000 रहेको छ। गरिबी निवारण विपन्न महिला दलित जनजाति आयमूलक सिपमूलक रोजगारमूलक कार्यक्रमको लागि 8 लाख रहेको छ र बाल उद्यान वृहत योजना तथा व्यवस्थित खर्चतर्फ 19,80,000 रहेको छ र टोल विकास निर्माण खर्चतर्फ 7,50,000 रहेको छ। र संस्थागत प्रशासनिक खर्चतर्फ कार्यालय सचिव तथा अध्यक्ष कोषाध्यक्षको तलब भत्ता खर्च 1,56,000 रहेको छ र बैठक भत्ता 1,60,000 रहेको छ, अतिथि सत्कार 55,000 रहेको छ र साधारण सभा खर्च 1 लाख रहेको छ र बैठक चिया नास्ता खर्च 50,000 रहेको छ, मसलन्द खर्च 45,000 रहेको छ, लेखा परीक्षण खर्च 25,000 रहेको छ, आलेपा खर्च 25,000 रहेको छ र सञ्चार खर्च 15,000 रहेको छ, यातायात खर्च 65,000 रहेको छ र विद्युत खर्च 10,000 रहेको छ र मर्मत सम्भारको लागि 10,000 छुट्याइएको छ र कम्प्युटर प्रिन्ट खरिदतर्फ 1,20,000 रहेको छ र विविध खर्चको लागि 24,500 गरी जम्मा 84,00,500 रुपियाँ रहेको छ। हस् त, धन्यवाद।
यस सामुदायिक वनको वार्षिक प्रगति प्रतिवेदन सँगसँगै प्रस्तावित अर्थात् आउँदो 2082-83 को प्रस्तावित वार्षिक प्रगति प्रतिवेदन अनुमानित पनि प्रस्तुत गरेर गएकोमा उपाध्यक्ष श्री विष्णुनाथ योगीलाई धन्यवाद दिँदै अब यसपछि यो साधारण सभा भनेकै आर्थिक गतिविधिसँग बढी जोडिएको हुनाले यो कार्यक्रममा यो सामुदायिक वनको आन्तरिक लेखा परीक्षण प्रतिवेदन प्रस्तुतिका लागि आन्तरिक लेखा परीक्षणका संयोजक श्री दीपक कुमार चौधरीज्यूलाई अगाडि आएर आलेपहरू बुझाइदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसको एक एक प्रति तपाईँहरूसँग पनि होला, हात हातमा, कृपया ध्यान दिएर हेरिदिनु होला।
धन्यवाद उद्घोषक मित्रज्यू। आवा 2081-82 मा भए गरेका समूहका गतिविधिहरूको संक्षेप सुपरीक्षण सम्बन्धी भएका गरेका क्रियाकलापहरू एवं समूहको लेखा सुपरीक्षण समितिको तर्फबाट साधारण सभामा जानकारी गराउनु पर्ने विषयवस्तुको प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। विषय अन्तिम आन्तरिक लेखा परीक्षण प्रतिवेदन पेश गरेको सम्बन्धमा श्री शान्ति सामुदायिक वन उपभोक्ता समूहको आवा 2081-82 को आर्थिक कारोबारको आन्तरिक लेखा परीक्षणको जिम्मेवारी आन्तरिक लेखा सुपरीक्षण समितिलाई दिएकोले कार्य समितिले तयार गरेको बिल, भरपाई, श्रेष्ठ आम्दानी रसिद, खर्च, बैंक चेकबुक, बैंक स्टेटमेन्ट तथा निर्णयहरूलाई आधार मानी मिति 2081 साउन महिनादेखि 2082 असार मसानसम्मको आन्तरिक लेखा परीक्षण प्रतिवेदन तयार गरिएको छ। कार्य समितिले तयार गरेको आम्दानी तथा खर्चसँग सम्बन्धित बिल भरपाई तथा अन्य विवरण साथै सम्पत्तिप्रतिको उत्तरदायित्व कार्य समितिकै रहनेछ। आवा 2081-82 को आय विवरण गत वर्षको नगद अल्य 1,25,618 रुपियाँ 71 पैसा। त्यसपछि बैंक गत वर्षको बैंक अल्य 23,18,286 रुपियाँ 35 पैसा। त्यसपछि नगद र बैंक गरेर 24,43,905 रुपियाँ 6 पैसा। वन प्रवेश छ 8,500। दाउरा कुपनबाट प्राप्त भएको छ 20,420 रुपियाँ। जरिवानाबाट 2,475 रुपियाँ। घर सङ्घबाट 10,180 रुपियाँ। त्यसपछि घाँस तथा खर बिक्रीबाट 4,400। कोराबाटी किल्लाबाट 12,000 रुपियाँ। निवेदन दस्तुर 7,200। गोलिया काठ बिक्रीबाट 27,93,936 रुपियाँ 25 पैसा।
झिँझा दाउरा बिक्रीबाट 1,08,000, हल भाडा 2,000, बर्कापट कुलो सिँचाइ आयोजनाबाट प्राप्त रकम 11,79,579, सिसौ काठ बिक्रीबाट प्राप्त भाछ 3,03,500, बैंक ब्याज 14,156 रुपियाँ 12 पैसा गरी कुल 66,25,271 रुपियाँ 43 पैसा। खर्चतर्फ आवा 2081-82 खर्च तलब भत्ता 3,18,600, सञ्चारमा छ 14,840, मसलन 42,563 रुपियाँ, यातायात खर्च 66,100, सामग्री खरिद 3,850 रुपियाँ, अतिथि सत्कार 51,810 रुपियाँ, बैठकी यातायात तथा बैठकी भत्ता भने पनि हुन्छ 1,57,325 रुपियाँ, अनुगमन छड्के चेक जाँचमा 24,690 रुपियाँ, वार्षिक कटान खर्च 5,54,510 रुपियाँ, बर्कपट कुलो कटान खर्च 14,88,375 रुपियाँ, विज्ञापन तथा छपाईमा 11,300, तारबारका लागि मेसवेर जाली खरिद तथा ढुवानी 7,44,241 रुपियाँ 29 पैसा, बालुदान तारबार र पर्खाल मर्मत खर्च 1,71,475 रुपियाँ, ढलपरा ढुवानी काठ तथा माटो पटानमा छ 38,935 रुपियाँ, मर्मत सम्भारमा 4,360 रुपियाँ, विधान निर्माण खर्च 11,355 रुपियाँ, ढुवानी गोलिया काठ बगमोरो टोलको 34,500, विदाई तथा स्वागत खर्च 7,400, स्थानीय वन महासङ्घको गापा ड्युरेसन सहयोग खर्च 30,000, अवलोकन भ्रमण खर्च 3,48,660 रुपियाँ, विद्युत मिटर जडान खर्च 19,221 रुपियाँ, विद्युत महसुल खर्च 10,390 रुपियाँ, वार्षिक साधारण सभा खर्च 97,960 रुपियाँ, अडिट खर्च 20,000, आर्थिक तथा जिन्सी सहयोग 11,365 रुपियाँ, घाट गड्डी तारबार निर्माण खर्च 79,800 रुपियाँ, आन्तरिक लेखा परीक्षण खर्च 15,000, डढेलो नियन्त्रण 4,805 रुपियाँ, दिगो वन कार्ययोजना निर्माण 77,580 रुपियाँ, नर्सरी मर्मत पोल खरिद ढुवानी खर्च 47,440 रुपियाँ, गेट निर्माण खर्च 17,870 रुपियाँ, खानेपानी टङ्की सरसफाइ तथा गोलिया सारेको 21,780 रुपियाँ, आन्तरिक राजस्व कार्यालय पाना नम्बर खर्च 5,19,333 रुपियाँ, प्रदेश सरकार काठ दाउरा आन्तरिक बिक्री वितरणको 10% राजस्व खर्च 1,96,266 रुपियाँ, अनि राष्ट्रिय वाणिज्य बैङ्कमा 2,617 रुपियाँ 61 पैसा, कर्णाली डेभलपमेन्ट बैङ्क लिमिटेडमा 12,56,074 रुपियाँ 86 पैसा, मुक्तिनाथ विकास बैङ्कमा 17,221 रुपियाँ 52 पैसा र नगद 75,658 रुपियाँ 15 पैसा गरी कुल जम्मा 66,25,271 रुपियाँ 43 पैसा। आलेपको सिलसिलामा देखिएको टिप्पणी तथा सल्लाह सुझावहरू तफसिल बमोजिम रहेको बेहोरा अनुरोध गरिन्छ। एक नम्बरमा छ समितिले राखेको हरिसाब आम्दानी र खर्चको रजिस्टर महिनानुसार राखे पनि अल्य गर्दै नजोडेकोले झन्झटिलो रहेको र टेरमेट रहेको पाइयो। त्यसैले आल्य गर्दै हर हिसाब राख्नुपर्ने सुझाव दिन चाहन्छौँ। आलेप गर्ने क्रममा मागेको जवाब सूचना स्पष्टीकरण सन्तोषजनक पाइयो। त्यसपछि 3 नम्बरमा छ आवा 2081मा आम्दानी हेर्दा खर्च रकम एकदमै बढी भएकोले यस वर्षमा रु 10,92,332 रुपियाँ 92 पैसा घाटा देखिन्छ, तर आर्थिक वर्ष 2083मा आम्दानी गरेको देखिन्छ। वार्षिक साधारण सभा गर्दा धेरै रकम खर्च गरेको देखिन्छ। अतिथि मायाको चिनो अन्य फजुल खर्चलाई कम गर्दै जानुपर्नेमा दुई मत देखिँदैन। 5 नम्बरमा छ हरियाली बालुदान अधुरो रहेको रहेको क्षेत्रमा यस समितिले तारबार गरी व्यवस्थित गर्नुको साथै भत्केको पर्खाल मर्मत सम्भार र गेट समेत निर्माण गरी विकास निर्माणमा जोड दिएको पाइयो। 5 नम्बरमा संरक्षित नर्सरीमा रहेको नर्सरी तारबार मर्मत गरी वनलाई संरक्षण संवर्धन गरेको पाइयो। आलेप गर्ने क्रममा पदाधिकारीबाट सावालाई हानि नोक्सानी हुने गरी बेहिसाब नगरेको पाइयो। अनि 7 नम्बरमा छ, यस सावाले तिनैवटा टोलका लागि टोल विकास खर्च बजेट छुटाउनु पर्ने तर जोड नदिएको पाइयो। नगद रु 75,758.15 रुपियाँ यस समितिमा नगद रहेको देखिन्छ। उक्त रकम वार्षिक साधारण सभाका लागि खर्च गर्ने गरी नगद देखिन आएको छ। आम्दानी अनुसार खर्च बढी देखिन्छ, त्यसैले खर्चलाई कम गर्दै आम्दानी बढाउनतिर कार्य समिति लाग्नुपर्ने देखिन्छ। 10 नम्बरमा छ, साबाको आर्थिक हरहिसाब चुस्त दुस्त र पारदर्शी गर्नका लागि 3-3 महिनामा आलेपा कार्य गर्नुपर्ने कुरोमा दुई मत देखिँदैन, तर उक्त कार्य कार्य समितिबाट सुनवाई नगरेको देखिन्छ। 11 नम्बरमा तारबार खरिद, पोल खरिद तथा अन्य निर्माण कार्य गर्दा उपसमिति बनाई उक्त कार्य गर्नुपर्नेमा समितिले चासो नराखेको नगरेको पाइयो। उपरान्त अबदेखि यस्ता कार्य गर्दा प्रक्रिया अपनाई कार्य गराउन सुझाव दिन चाहन्छौँ। 12 नम्बरमा छ, अति विपन्न, गरिब, दलित, जनजाति, शारीरिक रूपले अशक्त वर्गका लागि आयमूलक, रोजगारमूलक, आत्मनिर्भरता तथा जीविकोपार्जन कार्यक्रम गरी गरिबी न्यूनीकरण तथा महिला सशक्तिकरणका लागि विधानमै व्यवस्था भए तापनि उक्त कार्य यस समितिले नगरेकोले समयमै गर्न गराउनका लागि कार्य समितिलाई सुझाव दिन चाहन्छौँ। 13 नम्बरमा छ, सामाजिक सुरक्षा कर तथा अन्य कर करकट्टी गरी खर्चलाई व्यवस्थित र पारदर्शी गर्न समेत सुझाव दिन चाहन्छौँ र करकट्टी रकम समेत कर दाखिला गर्न समेत सुझाव दिन चाहन्छौँ। 15 नम्बरमा छ, यस सावाको वृद्धि विकास प्रगतिका लागि सेमिनार, गोष्ठी, तालिम, जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने र अवलोकन भ्रमण समेत गराउनु पर्ने सुझाव दिन चाहन्छौँ। र 16 नम्बरमा छ, यस सावाका कार्य समितिले युवा वर्गलाई लक्षित कार्यक्रम, खेलकुद, हाजिर जवाब, नृत्य प्रतियोगिता, वाद विवाद प्रतियोगिता, छात्रवृत्ति, पोषण इत्यादि गर्न गराउनका लागि सुझाव दिन चाहन्छौँ। अन्तमा आन्तरिक लेखा परीक्षण गर्दाको समयावधिसम्ममा यस श्री शान्ति सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष श्री देवेन्द्र कुमार यादवज्यू, उपाध्यक्ष श्री विष्णुनाथ योगीज्यू, सचिव श्री विमला चौधरीज्यू, कोषाध्यक्ष श्री रञ्जित चौधरी लगायत अन्य सदस्यज्यू तथा सल्लाहकारज्यू, कटान उपसमितिका संयोजक श्री शिवलाल भण्डारीज्यू तथा सदस्यज्यू, अनुगमन समितिका संयोजक श्री भगवती चौधरीज्यू, तिनै टोलका गाउँका अगुवा बुद्धिजीवीबाट सौहार्दपूर्ण वातावरणमा आलेपा कार्य सम्पन्न गर्न प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएकोमा विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। साथै आगामी दिनमा समेत साथ सहयोगको अपेक्षा गर्दछौँ र आलेपा गर्ने क्रममा कहीँ कतै त्रुटि हुन गएमा सल्लाह सुझाव तथा प्रतिक्रिया समेतको अपेक्षा गर्दछौँ। धन्यवाद। प्रतिवेदक संयोजक दीपक कुमार चौधरी, सदस्य गोपाल सिंह दत्ता, सदस्य हरिप्रसाद शर्मा। धन्यवाद।
दीपक कुमार चौधरी जसले आलेप गर्ने बेला देखेका सम्पूर्ण हरहिसाब सम्बन्धी र समितिको समग्र क्रियाकलापलाई थुप्रै सुझावहरू दिएर जानुभएको छ। पक्कै पनि मलाई लाग्छ ती सुझावहरू यो समितिले कार्यान्वयन गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। त्यसपछि अब फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
यो साधारण सभालाई भव्य र सभ्य बनाउनको निमित्त बुद्धिजीवी, समाजसेवी, पत्रकार, सुरक्षाकर्मी लगायत यहाँ उपस्थित भएका उपभोक्ताज्यूहरूमा मेरो तर्फबाट स्वीकार्नुहोस् अभिवादन, नमस्कार। हामी वर्षभरिको भए गरेका आर्थिक क्रियाकलाप लगायत भावी योजनाहरू आगामी वक्ताहरूले प्रस्तुत गरेर गइसक्नु भएको छ। उपाध्यक्षज्यूले वर्षभरि सङ्गठित रूपमा केही कार्यक्रमहरू हामीले गर्यौँ भनेर भन्नुभएको थियो। त्यसै गरी आलेपाको संयोजकले हामीले वर्षभरिको हर हिसाब राख्दै गर्दा उहाँले हाम्रो हर हिसाबमा कस्तो किसिमको थियो र कति राखेका थियौँ र त्यसमा सुझावहरू कस्तो थियो भनेर तपाईँहरूको बिचमा राखेर गइसक्नु भएको छ। त्यसै गरी यो संस्थालाई विधि र प्रक्रियागत रूपमा राख्नको निमित्त हामीले प्रक्रियालाई अपनाइराख्दा लेखा परीक्षकको प्रतिवेदन पनि आवश्यकता रहेको हुँदा हामी त्यो प्रतिवेदन प्रस्तुत गर्नको निमित्त आजको सभापतिबाट म अनुमति लिँदै तपाईँहरूको बिचमा धेरै आम्दानी खर्चका विवरणहरू त सुनिसक्नु भएको छ। त्यही आम्दानी र खर्चको विवरणलाई पुनः मैले लेखा परीक्षकको प्रतिवेदनमा अडिट गरेको अनुसार तपाईहरूको बिचमा सुनाउनेछु र कृपया यो महत्त्वपूर्ण विषय हो, कहीँ कतै हामी यसमा अन्यल अथवा केही गल्ती त्रुटि भएछ भने यसलाई तपाईहरूले पुनः हाम्रो हर हिसाब चुरुस्त जुस्त जस्तो लागेन, अलिकति तलमाथि जस्तो भयो, तपाईहरूको हर हिसाबलाई समितिले कतै मर्यादित तरिकाले राखेको छैन कि अथवा दुरुपयोग गर्यो कि भन्ने आशंका छ भने तपाईहरूले हामी यो औपचारिक कार्यक्रमको बन्द सेसनमा त्यसको प्रष्ट जवाब प्रतिक्रिया आजको सभापति देवेन्द्र कुमार वाडाबाट सायद आउनेछ नै। त्यसकारण त्यो प्रस्तुत गर्नुभन्दा पहिला म तपाईहरूको बिचमा एकदमै गहन र ध्यान दिएर सुन्नुहोला र टिक्का टिप्पणी सुझावहरू छ भने कृपया केही पेपर अथवा केही मनमा राखेर छुट्टा राखेर राखिराख्नुहोला। अहिले अन्तमा तपाईहरूको सुझावलाई, तपाईहरूको जिज्ञासालाई मेटाउनु हुनेछ भन्दै म उहाँको आजको सभापतिको अनुमतिबाट आजको लेखा परीक्षक प्रतिवेदन संक्षिप्तमा तपाईहरूको बिचमा सुनाउनेछु। थुप्रैहरू छ, तर विशेष गरी फोकस आइबिआईले मात्रै मैले विशेष फोकस गर्नेछु तपाईहरूको बिचमा, किनभने हामी उपभोक्ता र यहाँको सम्पूर्ण चिजहरूलाई विशेष गरी आइबिआईलाई एकदमै महत्त्वपूर्ण मानिन्छ। त्यसकारण मैले त्यसलाई आम्दानीतर्फ खर्चतर्फ अलिकति समय बढी दिँदै प्रस्ट्याउने गर्ने पनि जमर्को गर्नेछु। मैले चाहिँ आर्थिक प्रतिवेदन प्रस्तुत गर्ने क्रममा पहिला सुरुमै आइबिआईतर्फ गएँ। शान्ति सामुदायिक वन उपभोक्ता समूह गढवा गाउँपालिका 2 कोठरी देउखुरी दाङ, आर्थिक वर्ष 2081-82 को आय विवरण तपाईहरूको बिचमा सायद केही अतिथिहरूको माझमा र केही उपभोक्ताहरूको बिचमा फोटोकपी भएको हुनुपर्छ, उपस्थित छैन भने कृपया हाम्रो कार्य समितिले बाँडिदिनको लागि अनुरोध गर्दछु। हामीले आयतर्फ चाहिँ वन पैदावारबाट आम्दानी 29,67,436 रुपियाँ 25 पैसा रहेको छ, जसमध्ये काठ बिक्रीबाट 27,93,936 रुपियाँ 25 पैसा रहेको छ। जर्ना बिक्रीबाट 15,000 रुपियाँ रहेको छ। किलाबाटीबाट 12,000 रुपियाँ रहेको छ। दाउरा बिक्री 20,420 रुपियाँ रहेको छ। घरसँगा बल्लाबल्ली 10,180 रुपियाँ रहेको, खर बिक्रीबाट 4,400 रुपियाँ रहेको छ। झिझा दाउरा बिक्री 1,08,000 रुपियाँ रहेको छ। सिसौ काठ बिक्रीबाट 3,500 रुपियाँ रहेको छ। त्यसै गरी अनुदान आम्दानीतर्फ 11,79,589 रुपियाँ रहेको छ। यो चाहिँ बर्कापट कटान मुछानबाट रहेको छ। त्यसै गरी दण्ड जरिवानाबाट आम्दानी 2,475 रुपियाँ रहेको छ। त्यसै गरी अन्य आम्दानी 31,856 रुपियाँ 12 पैसा रहेको छ, जसमध्येबाट निवेदन दस्तुर 7,200 रुपियाँ रहेको छ। वन प्रवेश शुल्कबाट 8,500 रुपियाँ रहेको छ। हल भाडाबाट 2,000 रुपियाँ रहेको छ। बैंक ब्याजबाट 14,156 रुपियाँ 12 पैसा रहेको छ। जम्मा 41,81,366 रुपियाँ 37 पैसा रहेको छ। अन्य ब्याङ्कमा 23,18,286 रुपियाँ 35 पैसा, अन्य नगद 1,25,618 रुपियाँ 71 पैसा, भुक्तानी दिनुपर्ने लेखा परीक्षक 22,600 रुपियाँ, भुक्तानी तिर्नुपर्ने कर 20,496 रुपियाँ, जम्मा 24,87,001 रुपियाँ 6 पैसा गरी कुल जम्मा 66,68,367 रुपियाँ 43 पैसा आम्दानीतर्फ रहेको छ भने खर्चतर्फको व्ययतर्फको तपाईहरूको बिचमा मैले अब प्रस्तुत गर्न गइरहेको छु। प्रशासनिक खर्चतर्फ 17,33,098 रुपियाँ, जसमध्येबाट विद्युत खर्च 10,390 रुपियाँ, प्रशासनिक पाना नम्बर लिने बेला आजभोलि हामीले पाना नम्बर पनि सामुदायिक वन समूहले पाना नम्बर लिनुपर्ने नियम कानुन रहेको हुँदा पाना नम्बर लिने बेलामा 5,19,333 रुपैयाँ, प्रदेश राजस्व 1,96,266 रुपैयाँ, साधारण सभा खर्च 97,960 रुपैयाँ, अतिथि सत्कार 51,810 रुपैयाँ, खानेपानी तथा गोलिया काठ सारेको ढुवानी 21,780 रुपैयाँ, सञ्चार 14,840 रुपैयाँ, सामान खरिद 3,850 रुपैयाँ, 3,850 रुपैयाँ, बैठक खाजा नास्ता खर्च 1,57,325 रुपैयाँ। मैले यसरी एकमुष्ट भनिरहँदा यसलाई फेरि कसले कति कुन कुन शीर्षकमा खर्च भयो भनेर डिटेलमा हाम्रो आलेपाले राखेको छ। त्यो आलेपाले नै पछि पुनः हेर्न सकिने कुरा छ। त्यसै गरी बिदाई स्वागत खर्च 7,400 रुपैयाँ, अवलोकन भ्रमण खर्च 3,48,660 रुपैयाँ, मसलन्द तथा छपाई 42,563 रुपैयाँ, दैनिक भ्रमण खर्च अथवा सेवा सुविधा 42,000 रुपैयाँ, बिजुली मिटर जडान खर्च 19,221 रुपैयाँ, यातायात 66,100 रुपैयाँ। यो यातायात चाहिँ विभिन्न ठाउँमा पाना नम्बरदेखि विभिन्न काम गर्ने सिलसिलामा डिभिजन वन र थुप्रै कामहरू गर्दाको यातायात खर्च चाहिँ 66,100 रुपैयाँ रहेको छ। सचिव तलब 96,000 रुपैयाँ, आलेप 15,000 रुपैयाँ, लेखा परीक्षण खर्च 20,000 रुपैयाँ, लेखा परीक्षण खर्चको भ्याट 2,600 रुपैयाँ। त्यसै गरी वन व्यवस्थापन खर्चतर्फ 35,27,476 रुपैयाँ 29 पैसा मध्ये अनुगमन तथा छर्के चेक जाँच नास्ता 24,680 रुपैयाँ, गेट निर्माण खर्च 17,780 रुपैयाँ, कटान मुसान खर्च 5,54,510 रुपैयाँ, तारबार जाली खरिद खर्च 7,44,241 रुपैयाँ 29 पैसा, बाल उद्यान तथा पर्खाल मर्मत 1,71,475 रुपैयाँ, विधान निर्माण खर्च 11,355 रुपैयाँ, वन हेरालु तलब 1,80,600 रुपैयाँ, स्थानीय वन महासङ्घ गापा अधिवेशन सहयोग 30,000 रुपैयाँ, लोडिङ खर्च 11,300 रुपैयाँ, ढुवानी वार्षिक 73,435 रुपैयाँ, घाट गड्डी निर्माण खर्च 89,900 रुपैयाँ, डढेलो नियन्त्रण खर्च 4,805 रुपैयाँ, दिगो वन कार्ययोजना निर्माण 77,580 रुपैयाँ, नर्सरी मर्मत पोल खरिद 47,440 रुपैयाँ, पर्खापट कटान मुछान तथा विविध खर्च 14,78,375 रुपैयाँ, अन्य विकास खर्च 4,360 रुपैयाँ, अनुदान चन्दा सहयोग 11,365 रुपैयाँ, जम्मा 52,76,299 रुपैयाँ 29 पैसा, बैंक मौजदात 12,76,913 रुपैयाँ 99 पैसा, नगद मौजदात 95,154 रुपियाँ 15 पैसा। यसमा चाहिँ आलेपाबाट यसमा लेखा परीक्षकले 95,154 रुपियाँ 15 पैसा रहेको छ। यसमा के जोडिएको छ भने हामीले कार्य समिति लगायत विभिन्न काम गर्ने क्रममा तलब भत्ता, सेवा सुविधा, गाडी ढुवानी अन्यत्र काम गर्ने क्रममा त्यसको कर तिर्नुपर्ने हुन्छ। त्यो कर चाहिँ हामीले कर बापतको रकम आलेपाले जोडेको थिएन, हामीले जम्मा गर्नुपर्ने थियो। त्यो जम्मा यो आर्थिक वर्षमा जम्मा गरेको हुनाले उतातिर नगद देखिन गएको हुँदा आलेपाको नगद प्रवाह भन्दा यो हाम्रो लेखापक्षको नगद बढी देखिन गएको हो। त्यसै गरी भुक्तानी दिनुपर्ने दिएको लेखा परीक्षक 20,000 रुपैयाँ, जम्मा 13,92,068 रुपैयाँ 14 पैसा गरी कुल जम्मा 66,68,367 रुपैयाँ 43 पैसा। तपाईहरुको बिचमा यसरी भनिरहँदा अलिकति थोरै अब धेरै त्यही हिसाब त्यही शीर्षकमा के भन्नुभयो भन्ने जस्तो लाग्यो होला। लगातार तीनजनाले त्यही रकमहरू किन भन्नुभयो होला भन्ने जस्तो लाग्यो। अलिकति प्रश्न प्रस्ताउन चाहन्छु। हामीले वर्षभरि गरेका कामहरूको बिचमा एकातर्फ आम्दानी सुनायो, एकातर्फ खर्च सुनायो। खर्च पनि करिब करिब अन्तमा बराबर सुनायो, तर यो हालसम्मको असार मसानसम्मको हामीसँगको बैंक मौजदात चाहिँ बैंकमा रहेको रकम चाहिँ तपाईहरूलाई उद्घोष गर्न चाहन्छु। बैंक मौजदात जुन 12,76,913 रुपियाँ 99 पैसा रहेको छ भने नगद प्रवाह नगद मौजदात भनिएको छ 95,154 रुपियाँ 15 पैसा। यो चाहिँ नगद किन देखियो भन्ने प्रश्न पनि आउँछ। यो चाहिँ असार मसान्त लगत्तै हामीले साधारण सभा गर्न खोजिरहेका थियौँ। साधारण सभा गर्नुपर्ने भएको हुनाले जम्मा गरे पनि यतातिर आउँछ भनेर नगदलाई चाहिँ साधारण सभामै खर्च गर्ने गरी भनेर नगदलाई देखिएको छ। र थुप्रै अन्य हाम्रा जिन्सी सामानहरू, बैंक मौजदातहरू, वसलातहरू लगायत थुप्रै लेखा परीक्षकले त राखिदिनु भएको छ, तर मैले त्यो सुनाउन चाहेन, किनभने हामी समय र परिस्थितिले निकै प्रतिकूल अनुसार अनुकूल हुन सकिरहेको छैन। त्यसकारण हामी छुट्याउन चाहन्छौँ र यसमा हामीले सुनाएको आर्थिक प्रतिवेदन लेखा परीक्षक प्रतिवेदनमा कहीँ कतै त्रुटि हुँदा मैले वाचन गर्ने क्रममा रकममा र वाचनमा लेखाइमा र मैले वाचन गर्नेमा फरक परेमा कृपया त्यसलाई मिलाएर बुझिदिनु होला। र अन्तमा हामीले थुप्रै कामहरू गर्नुपर्छ, थुप्रै विकासका योजनाहरू गर्नुपर्छ, तर केही गर्दा गर्दै पनि म कोषाध्यक्षको नाताले, जिम्मेवारीको नाताले कहीँ चुकेमा मलाई सल्लाह सुझावसहित आगामी दिनमा काम गर्ने वातावरणको सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै म आफ्नो लेखा परीक्षक प्रतिवेदनको सदस्यको नाताले वाचन गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
समग्र अडिट रिपोर्ट सम्बन्धी आफ्नो प्रतिवेदन प्रस्तुत गरेर गइसक्नु भएको छ। यो प्रतिवेदन अर्थात् यो अडिट रिपोर्टप्रति कुनै जिज्ञासा भएको खण्डमा हामीले यो औपचारिक कार्यक्रमपछि बन्द सत्रको कार्यक्रम राख्नेछौँ। त्यति बेला प्रश्नहरू तयार गरेर राख्नुहोला। हामीले सांस्कृतिक कार्यक्रमहरू पनि यहाँ राखेका छौँ। बगमरुवा टोल, कोठरी टोल, अनन्तपुर टोलबाट। सबभन्दा पहिले अनन्तपुर टोलबाट यहाँ झुम्रा नाच रहेको छ।
अब शुभकामना मन्तव्यको कार्यक्रम रहेको छ। आजको यस शुभकामना मन्तव्य दिनका लागि यस श्री शान्ति सामुदायिक वन उपभोक्ता समितिका सल्लाहकार समिति संयोजक श्री भीमलाल चौधरीज्यूलाई शुभकामना मन्तव्य दिनका लागि हार्दिक अनुरोध गर्दछु।
आजको यस शान्ति सामुदायिक वन उपभोक्ता समूह कोठरीको 22औं वार्षिक साधारण सभाका सभाध्यक्ष, यस शान्ति सामुदायिक वन उपभोक्ता समूहको वर्षभरि भएगएका आर्थिक प्रतिवेदनको साथै वार्षिक प्रतिवेदन तपाई हामी समक्ष प्रस्तुत गरेर चाहिँ हाम्रा पदाधिकारीहरू गइसक्नु भएको छ। त्यसले गर्दा म धेरै लामो कुरा गर्नुभन्दा प्रतिवेदन उप मात्र केही आफ्नो धारणा राख्न गइरहेको छु। सुरुमै हाम्रा उपाध्यक्षज्यूबाट जुन वार्षिक प्रतिवेदन आयो र यसमा भएका कुराहरू आए र अर्को एउटा मैले के भन्न चाहे भनेपछि अनुमानित व्ययतर्फ जुन अनुमान गरिएर फल्लो फल्लो शीर्षकमा हामीले आउने वर्षको लागि खर्च गरौँला भन्ने एउटा अनुमान राखिएको थियो। त्यो अनुमानमा मलाई के लाग्छ भनेपछि यसमा यस संस्थाको करिब हामीसँग मौजात रकम रहेको करिब 13 लाखको हाराहारी, 13 लाख भन्दा बढी नै देखिन्छ। यस मुताबिक विभिन्न यस शान्ति सामुदायिक वनको विधान अथवा कार्ययोजनाको आधारमा सामुदायिक वनले गर्नुपर्ने सामुदायिक वन अन्तर्गतका संरक्षण गर्ने कुराहरू होला त्यसलाई र यहाँका जति पनि उपभोक्ताहरू छन् उपभोक्तालाई सामुदायिक वन भन्ने के हो र सामुदायिक वनलाई कसरी जगेर्ना गर्नुपर्छ भन्ने बारेमा केही सामुदायिक वन सम्बन्धी यहाँका उपभोक्ताहरूलाई जनचेतनामूलक कार्यक्रम समेत ल्याउन सक्नुपर्छ। र साथमा रह्यो हाम्रो सामुदायिक वन अन्तर्गतका आजसम्म हामीले सामुदायिक वनलाई जोगाउने र उसलाई संरक्षण कसरी गर्नुपर्छ र कसरी उपभोग गर्नुपर्छ भन्ने बारेमा त्यस हिसाबमा गइरहेछौँ। र साथसाथमा एउटा कुरा सामुदायिक वनले मात्र नभएर यहाँका उपभोक्ताहरूलाई समेत केही विकासतर्फ आवश्यकता पर्छ त्यस्ता उसलाई समेत सम्बोधन गर्ने गरी तिनीकै टोललाई चाहिँ यही मध्येको जुन नगद मौजात मध्येको बजेट मध्येको यदि सकिन्छ भनेपछि विकास निर्माणतर्फ समेत बजेट व्यवस्थापन गर्न म सल्लाहकारको नाताले सम्पूर्ण कार्य समितिका पदाधिकारीहरूलाई अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यस शान्ति सामुदायिक वनको 22औं वार्षिक साधारण सभा सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
यसपछि फेरि शुभकामना मन्तव्यलाई अगाडि जोड्न चाहन्छु। यस कार्यक्रमलाई शुभकामना मन्तव्य दिनका लागि कोठी गाउँका कटकन्दार अर्थात् गाउँ अगुवा श्री सोमप्रसाद चौधरीज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि अनुरोध गर्दै सोमप्रसाद चौधरीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। यस 22औं साधारण सभाका सभापति महोदयज्यू र प्रमुख अतिथिज्यूहरू र विशिष्ट अतिथिज्यूहरू, हामीहरू सबैले यो वन जङ्गल जोगाउने, वनको वृक्षारोपण गरेर हरियो बरियो पार्ने र अन्तिममा यस आम्दानीबाट विकास खर्चमा तिनै टोललाई बराबर विकासको लागि उपलब्ध गराइदिन भन्दैमा आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
गाउँको प्रतिनिधित्व गर्दै आफ्ना भनाइ राखेर गइसक्नु भएको छ। यसपछि सांस्कृतिक प्रस्तुतिका लागि कोठी टोलको नाच प्रस्तुतिका लागि म अनुरोध गर्दछु।
के फुल फुलबरिया लगई बुहा घरी बगिया भर तुहा लगा बुके फुल।
बुके फुल फुलबरिया सजायो के हवा बगिया भर मोरे लग बुके फुल।
फुलबरिया लगई बुहा घरी बगिया भर तुहा लगा बुके फुल।
फुलबरिया लगायो के हवा बगिया भर मोरे लग।
चाँद सुरतिया निकल मोरे अंगना अंगना हेरती सुहावन।
चाँद सुरतिया निकल मोरे अंगना अंगना हेरती सुहावन।
टीका टिकुली सजैबू, खला भर गहना बनैबू मैं तोहर लाग।
सिन्दूरा पर बिंदिया सजैबो पियावा, मांग भारी तोहर लगे सिन्दूरा पर।
बिंदिया सजायो गोरी, मांग भारी मोर लाग सिन्दूरा पर।
धन्यवाद कोठरीको सांस्कृतिक टिमलाई। त्यही अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसपछि पुरस्कार वितरणको कार्यक्रम रहेको छ। श्री शान्ति सामुदायिक वन उपभोक्ता समितिले समूहले प्रत्येक वर्ष गरिब तथा देनदार विद्यार्थीहरूलाई पुरस्कार दिँदै आएको छ र हामी कोठरी, बगमरुवा र अनन्तपुरका टोलहरूबाट छनौट भई आएका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले पुरस्कार दिने गरेका छौँ। श्री माध्यमिक विद्यालय पचैयाबाट पत्र पठाएको छ, त्यहाँबाट छनौट गरी पठाएको हो र शैक्षिक सत्र 2081 सालमा राम्रो अर्थात् उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थी भाइ बहिनीहरू मध्ये यहाँ अनु चौधरी अगाडि आएर पुरस्कार लिइदिनुको लागि अनुरोध गर्दछु। ल ल सबैले ताली पिटाउँ। हामीले अबिरलाई दिउँ, अबिरलाई आइसकेको छ। ल ढोकर, धन्यवाद। ल धन्यवाद सर। ल्याउनु ल्याउनु, आइसक्यो आइसक्यो, सबै आइसक्यो। आयो क्या कृष्ण। ल धन्यवाद धन्यवाद।
यस शान्ति सामुदायिक वन उपभोक्ता समितिको 22औं वार्षिक साधारण सभाको अध्यक्षता गरिरहनुभएका, आज हामीले यो शान्ति सामुदायिक वन स्थापना भएको 28 वर्ष पुरा भइसकेको अवस्था र 22औं वार्षिक साधारण सभामा प्रवेश गरेर यस सामुदायिक वनको विकासको लागि, यसको हितको लागि छलफल गर्ने सर्वोत्तम निकाय भनेको साधारण सभामा उपस्थित भएका छौँ र यसमा हामी सबैले आफ्नो तर्फबाट आफ्नो जिम्मेवारी सहित यहाँ आएका छौँ। हामी विशेष गरेर सामुदायिक वनलाई जोगाउने, वनको विकास गर्ने र यसबाट रोजगारीहरू सिर्जना गर्ने, उपभोक्ताहरूलाई चाहिने उपभोग वनमा आधारित वन पैदावारहरू छलफल गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ र यो एउटा हाम्रो लागि ठुलो अवसर हो। यसमा चाहिँ हामीले वनको विकासको लागि, वनको प्रवर्धनको लागि र वनलाई जीविकोपार्जनसँग जोड्नको लागि एउटा निश्चित कार्ययोजनामा छलफल गरेर अगाडि बढ्नको लागि यो साधारण सभालाई हामीले एउटा महत्त्वपूर्ण अवसरको रूपमा लिनुपर्ने हुन्छ। आज यो साधारण सभामा उपस्थित भइरहँदाखेरि यहाँको गतिविधि हेर्दाखेरि विशेष गरेर आन्तरिक लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन र उपाध्यक्षले प्रस्तुत गर्नुभएको भावी कार्ययोजना, यी सबै विषयमा छलफल गर्दाखेरि शान्ति सामुदायिक वन एउटा सुशासन र विधि प्रक्रिया अनुसार अगाडि बढेको देख्न पाउँदा असाध्यै खुसी लागेको छ। र म यो सम्झिन चाहन्छु, अहिले यसको नेतृत्व गर्ने सम्पूर्ण व्यक्तिहरू संस्थापक समितिका सँग जोडिएका र पुस्तान्तरणको माध्यमबाट यहाँ युवाहरूले यो नेतृत्व लिइरहेको अवस्थामा एकदमै खुसी लागेको छ। र एउटा हरेक कुराहरूलाई चाहिँ एउटा प्रक्रियाद्वारा अगाडि बढाउँदै गर्नुभएको छ। यसको लागि देवेन्द्र कुमार यादवको टिमलाई र उहाँलाई म विशेष गरेर पूर्व अध्यक्षको नाताले धेरै धेरै धन्यवाद दिन चाहन्छु कि युवाहरूको यस्तो सक्रियता र सहभागिता भयो भने कुनै पनि क्षेत्रको विकास गर्नको लागि महत्त्वपूर्ण भूमिका हुने गर्दछ। र यहाँ नेतृत्व गर्ने युवाहरू विशेष गरेर अध्यक्ष उपाध्यक्ष वैदेशिक रोजगारमा गएर फर्केर फेरि यही देशमा यही समुदायमा केही गरौँ भन्ने भावनाको साथ यो सामुदायिक वनको नेतृत्वदायी भूमिकामा रहेर यसका गतिविधिहरू अगाडि बढाइरहनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर लेखा समितिको संयोजक दीपक कुमार चौधरीले यस शान्ति सामुदायिक वनको आन्तरिक लेखा परीक्षण गर्ने सवालमा उहाँले विभिन्न कुराहरू सुझावहरू दिनुभएको छ र विशेष मेहनतका साथ उहाँले अध्ययन गर्नुभएको कुरा उहाँको प्रतिवेदन सुन्दाखेरि पनि थाहा भएको छ। र उहाँले राख्नुभएका सुझावहरू सामुदायिक वनको यो उपभोक्ता समितिले कार्यान्वयन ल्याउनको लागि जोड दिनुपर्छ भन्ने मेरो विचार राख्न चाहन्छु। अब समग्रमा यहाँ हेर्दाखेरि यो सामुदायिक वनको आम्दानी राम्रो भएको देखिन्छ। समग्रमा हाम्रो वडाको बजेट जतिकै बजेट त यो सामुदायिक वनभित्रमा छ। त्यस कारणले गर्दाखेरि अझै हाम्रा विभिन्न किसिमका विकास निर्माणका कामहरू जुन टोल टोलबाट माग भएको छ, यी सामुदायिक वनको रकमसँग, सामुदायिक वनको पैसासँग, वडाको रकमसँग साझेदारी गरेर हामीले एउटा कार्यक्रमहरू बनाउन सक्यौँ भने अझै राम्रो हुन सक्छ। हाम्रो वडाध्यक्ष पनि यहाँ हुनुहुन्छ। यो पनि हाम्रो एउटा चाहिँ ठुलो स्रोत हो र यसमा समन्वय गरेर अगाडि बढ्नको लागि म विशेष गरेर शान्ति सामुदायिक वनका अध्यक्षज्यूलाई अनुरोध पनि गर्न चाहन्छु, किनभने हामीले सबैको तर्फबाट साझेदारी भयो र त्यसमा हामी हातेमालो गर्न सक्यौँ भने साना साना विकास गरिरहेको ठाउँमा हामी ठुला ठुला योजनाहरू निर्माण गर्न सक्छौँ। त्यसतर्फ हाम्रो ध्यान जान जरुरी छ। अर्को यहाँ आज हाम्रो छेउछाउको छिमेकी सामुदायिक वनका अध्यक्षहरू प्रतिनिधिहरू पनि उपस्थित हुनुहुन्छ। अब हामीले साँच्चै नै यो वडालाई राम्रो बनाउनु छ भने हाम्रो यी सबै सामुदायिक वनहरूले पनि वडासँगको लागि स्थानीय सरकारसँगको समझदारी गरेर, समन्वय गरेर, साझेदारी गरेर हामीले दिगो वन विकास लगायत अन्य विकास निर्माणका कामहरूमा साझेदारी गरेर अगाडि बढ्ने एउटा वातावरण सिर्जना भयो भने त्यसले सबैको हित गर्नेछ। र यो कुराको लागि समन्वय गर्नको लागि हाम्रो वडा अध्यक्षले पनि आफ्नो वडाको अभिभावकको नाताले सबैलाई आमन्त्रण गरेर सामुदायिक वनका बजेटहरूलाई सदुपयोग गर्नतर्फ ध्यान केन्द्रित गरिदिनु भयो भने हामीलाई अझै यो वार्डको विकासमा टेवा पुग्नेछ भन्ने मेरो विचार यहाँ राख्न चाहन्छु। हरेक कुराहरू सामुदायिक वनकोले गरेका गतिविधिहरूलाई निहाल्दाखेरि यो सामुदायिक वनले यो आर्थिक वर्षमा विशेष गरेर महत्त्वपूर्ण कामहरू, असल कामहरू गरेको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु। यहाँ रोजगारी सिर्जनाको लागि 18 लाख खर्च भएको छ ज्याला खर्च। सामुदायिक वनले विशेष गरेर ज्याला खर्च यति धेरै गर्नु भनेको यहाँका विपन्न मान्छेहरूलाई, यहाँका व्यक्तिहरूलाई रोजगारी दिनु हो। त्यसकारण यत्रो रकममै खर्च गर्नु भएको छ, जसले गर्दाखेरि निश्चय नै विपन्न वर्गलाई उनीहरूको आय स्तरमा टेवा पुगेको छ। त्यस कारणले गर्दाखेरि हामीले यस्ता क्रियाकलापहरूलाई अगाडि बढाउन नितान्त जरुरी छ भन्दै म केही विशेष गरेर केही यो सामुदायिक वनलाई अझै अगाडि राम्रो बढाउनको लागि केही सल्लाह सुझावहरू राख्न चाहन्छु। विशेष गरेर हामीले यो सामुदायिक वनमा पटक पटक हामीले यसको विकासको लागि जति योगदान गरेका छौँ त्यसलाई साँच्चै नै एउटा दाँच्ने र नाप्ने कसी भनेको यो आर्थिक बाटो हुन्छ। त्यस कारणले गर्दाखेरि सामुदायिक वनको आर्थिक गतिविधिलाई नियन्त्रण र नियमन गर्नको लागि, यसलाई एउटा व्यवस्थित गर्नको लागि सामुदायिक वनको खर्च सञ्चालन निर्देशिका 2073 छ। यो 73मा भएको व्यवस्था अनुसारको यसका लेखाहरूलाई राख्न चाहिँ सक्यौँ भने हामीले अझै राम्रो व्यवस्थित गर्न सक्छौँ र त्यसले गर्दा प्रश्न हुनको लागि पनि हामीलाई सहायता हुन्छ। अनि यो हाम्रो आन्तरिक लेखा समितिले पनि औल्याएको छ। अर्को कुरा, यसको कार्ययोजना निर्माण गर्ने बेलामा जनताको प्रत्यक्ष सहभागिता हुनुपर्छ, उपभोक्ताका प्रत्यक्ष सहभागिता हुनुपर्छ। त्यसकारण हाम्रो यो तीनवटा टोल छ। यस्ता कार्ययोजना निर्माण गर्ने बेलामा तिनैवटा टोलमा साधारण सभा हुनुभन्दा पहिले नै तयारी बैठकहरू, भेलाहरू राखेर त्यसबाट कार्ययोजनाहरू निर्माण गरेर अगाडि बढ्ने परिपाटीको विकास गर्न आवश्यक छ। त्यसरी योजनाहरू आयो भने हाम्रो विकास निर्माणको खर्चमा पनि साझेदारी हुन सक्ने स्थिति देखिन्छ। त्यतातिर पनि हामीले ध्यान दिन जरुरी छ। अर्को मेरो विशेष गरेर आन्तरिक लेखा परीक्षण भन्दा पनि यो लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्नुभएको कोषाध्यक्षसँग एउटा जिज्ञासा छ। यो सायद हामी बन्द सत्रमा छलफल गर्नेछौँ। यहाँ बड्का पथबाट कटान मुछानको लागि आम्दानी 11,79,589 छ अनि बड्का पथबाट कटान मुछान तथा विविध खर्च 14,88,375 रुपियाँ छ। यो विषयमा खर्च आम्दानीभन्दा खर्च बढी छ। यो विषयमा हामी के भएको भन्ने कुरा चाहिँ हाम्रो बन्द सत्रमा छलफल गरेर प्रश्न हुनेछौँ भन्दै यो विषयमा उहाँले आफ्नो विशेष विस्तृत कुराहरू चाहिँ त्यो छलफलमा प्रस्तुत गर्नुहुन्छ भन्ने एउटा जिज्ञासा पनि राख्दै यो वार्षिक साझा सभालाई सफल बनाउनको लागि विभिन्न टोलबाट उपस्थित हुनुभएका सम्पूर्ण उपभोक्ताज्यूहरूलाई धन्यवाद दिँदै यो कार्यक्रमको प्रत्यक्ष प्रसारणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको सिधापत्र अनलाइनका पत्रकार मेघमान बुढाज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई सफल बनाउनका लागि ड्यासमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई यस शान्ति सामुदायिक वनको पूर्व अध्यक्षको हैसियतले पनि हृदयदेखि धन्यवाद आभार प्रकट गर्दै आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
सरलाई आफ्नो मन्तव्यका लागि उहाँले केही जिज्ञासाहरू राख्नुभएको छ। आन्तरिक लेखा परीक्षण र अडिट रिपोर्ट सम्बन्धी त्यसको पक्कै पनि जवाब कार्य समितिका विभिन्न जिम्मेवार पदाधिकारी साथीहरूले तयार गरिराख्नुहोला, किनभने हामी बन्द सत्रमा त्यसका बारेमा विस्तृत छलफल गर्नेछौँ। उहाँले धेरै सुझावहरू पनि दिएर गइसक्नु भएको छ। कानुनी पाटोको कुरा पनि छ, विभिन्न विधि विधानका कुराहरू पनि छन्। यी कुराहरूलाई ख्याल गरेर आर्थिक आयव्ययका कुराहरू दुरुस्त राखिदिनका लागि अनुरोध समेत गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब यसपछि फेरि मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। अनन्तपुर टोलका गाउँ अगुवा श्री सनातन देव चौधरीज्यू जहाँ हुनुहुन्छ तपाईँ यदि आउनुभएको छ भने शुभकामना मन्तव्यका लागि तपाईँलाई यहाँ अनुरोध गरिन्छ। नभएको सूचना खासै आएन, त्यस कारणले कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु।
यसपछि आफ्नो मन्तव्य राखिदिनका लागि गढवा गाउँपालिका वार्ड नम्बर 2 का वार्ड सदस्य एवं जनप्रतिनिधि श्री ओम प्रकाश चौधरीज्यूलाई अगाडि निम्त्याउन चाहन्छु। उहाँ पनि गइसक्नु भएको छ। ल, यसपछि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मैले अघि पनि भनिसकेँ, हाम्रो आसन ग्रहणको कार्यक्रम निरन्तर रहिरहनेछ। अहिले भर्खरै विद्यार्थी लिएर पाल्नुभएको श्री माध्यमिक विद्यालय पचैयामा अध्यापनरत मित्र श्री अमरनाथ चौधरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कृपया त्यसै विद्यालयमा अध्यापनरत श्री उमा जीएम हुनुहुन्छ, उहाँ म्याडम आउनुभएको छ, उहाँलाई पनि फुलमालाले स्वागत गरिदिनु होला। यो कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनुभएका गढवा गाउँपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष श्री भक्त चौधरीज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। यस सामुदायिक वनको वर्षभरिमा भए गरेका कामको सम्बन्धमा एउटा वार्षिक प्रतिवेदन हाम्रो सामु प्रस्तुत गर्नु हो। त्यो वार्षिक प्रतिवेदनमा अघि भर्खरै हाम्रो अशोक यादव सरले भने झैँ स्थानीय निकायको हाम्रो एउटा वडामा आउने बजेट बराबरको आम्दानी भएको हामीले प्रतिवेदन मार्फत जानकारी पायौँ। पक्कै पनि हिजोका दिनभन्दा अहिले यो सामुदायिक वनहरू आम्दानीका हिसाबले अथवा वन संरक्षण गर्ने सवालमा हिजोका दिनभन्दा अलिकति प्रगतिको क्षेत्रमा अगाडि बढ्ने जुन प्रयास गर्नुभएको छ र यो सामुदायिक वनलाई एउटा हराभरा बनाउने र यो वन मार्फत समाजमा विकासका साथसाथै उपभोक्ताहरूको आवश्यकता परिपूर्तिका लागि आवश्यक काठ दाउराहरू उपभोक्तालाई उपलब्ध गराउनु यो समितिको दायित्व पनि हो। र अहिले लगभग मैले आफूले अनुभूति के गरेको छु भनेपछि लगभग उपभोक्ताहरूको जुन माग छ काठ दाउराको त्यो पनि आपूर्ति भएको छ। यस मानेमा मैले हाम्रा 2 नम्बर वडाका सामुदायिक वनहरू पनि अब अलिकति प्रगतितिर लम्कँदैछन् भन्ने मैले अनुभूति गरेको छु। अब खास गरिकन सामुदायिक वनको मुख्य उद्देश्य सामुदायिक वन संरक्षण त हो नै, सँगसँगै सामाजिक विकास निर्माणको कार्यमा पनि अब सामुदायिक वनहरूले थोरै पहल लिनुपर्छ, पहल गर्नुपर्छ भन्ने मेरो अनुरोध हो। हामीले यही कोठरी सामुदायिक वन अगाडि त्यो जहाँ दिदीबहिनीहरू बसिरहनु भएको छ त्यो अधुरो शिव मन्दिरको लागि हामीले 2 नम्बर वडा अथवा गढवा गाउँपालिका तर्फबाट 5 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यसै गरी यो कोठरी बाल उद्यानको लागि 5 लाख रुपियाँ विनियोजन गरेका छौँ। र अस्ति भर्खर शान्ति सामुदायिक अध्यक्षज्यूसँग पनि छलफल भयो, साझेदारी गरेर जान सकिन्छ भने बसौँ, छलफल गरौँ। बाल उद्यानको सवालमा मात्रै होइन, अन्य विकास निर्माण योजनाको सवालमा पनि हामी साझेदारी गरेर जाउँ भन्ने कुरा भएको छ। उहाँले हुन्छ भन्ने आश्वासन दिनुभएको छ। त्यसै गरी महादेव सामुदायिक वनले पनि मैले अनुरोध गरेको थिएँ, उहाँको अध्यक्ष प्रेमलाल चौधरी हुनुहुन्छ। उहाँहरूले महादेव चोकमा एउटा बस स्ट्यान्ड बनाइदिने र एउटा सार्वजनिक शौचालय बनाइदिने कुरा उहाँले राख्नुभएको छ। अब हामी वनहरूले पनि वास्तवमा जनताका समस्या, सामाजिक रूपमा भएका विकास निर्माणका समस्यामा पनि अब वनले पनि साथ सहयोग दिनुपर्छ, गर्नुपर्छ। र एउटा यो सामुदायिक वन पनि सबै सामुदायिक वन भएको र यसबाट आउने आम्दानीले हामी त्यो समुदायको विकास निर्माण गर्ने पनि हाम्रो दायित्व भएको नाताले अब सामुदायिक वनका अध्यक्षज्यूलाई अलिकति थोरै ध्यान यता पनि विकास निर्माणतिर पनि दिनु हुन अनुरोध गर्दछु। सँगसँगै अलिकति हाम्रो समुदायमा भएको अलिकति गरिबी निवारणको तर्फबाट पनि त्यता पनि अलिकति ध्यान दिन जरुरी छ। एकदमै पछाडि परेका विपन्न महिला दिदीबहिनीहरू, विभिन्न समुदायहरूलाई पनि अलिकति आर्थिक रूपमा सहयोग गरेर के गर्न सकिन्छ, उहाँको जीवनस्तर कसरी उठाउन सकिन्छ भन्नेतिर पनि सामुदायिक वनको ध्यान जान जरुरी छ। र खास गरी मेरो वडामा 4वटा सामुदायिक वन छन्, जसमध्ये अब अलिकति सबभन्दा राम्रो गरेको पनि शान्ति सामुदायिक वनले हो। शान्ति सामुदायिक वनले राम्रो काम गरिसकेपछि, वन संरक्षणमा अलि राम्रो काम गरिसकेपछि अरू अरू सामुदायिक वनले पनि ठ्याक्कै शान्ति सामुदायिक वनको सिको गर्दै उहाँहरूले पनि अलिकति हिजोको भन्दा वन संरक्षणतर्फ अलिक बढी ध्यान अरू वन उपभोक्ता समूहको समितिहरू पनि गएको छ। र यो शान्ति सामुदायिक वनले वन संरक्षण कार्यमा एउटा युवा अध्यक्ष, वनको अध्यक्ष पनि हुनुहुन्छ। उहाँको अहिले फेरि नयाँ युवा जोस जाँगर पनि छ र उहाँ एकदम भित्रै आत्मैदेखि वन संरक्षणप्रति लाग्नुभएको छ। उहाँलाई म यो वन संरक्षणमा एउटा उदाहरणीय काम गर्नुभएको, महत्त्वपूर्ण काम गर्नुभएको, अग्रणी काम गर्नुभएकोले म यहाँको अध्यक्ष लगायत समिति र यहाँका सम्पूर्ण उपभोक्ताज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र खास गरी यो वन सबैको साझा हो, यसलाई संरक्षण गर्नु हामी सबैको साझा दायित्व पनि हो। वनै रहेन भने मानव जीवन पनि रहँदैन। त्यसैले गर्दाखेरि अब हामी हिजोका दिनमा जे गल्ती गऱ्यौँ, अब चाहिँ हामी सबै अब सचेत हुनुपर्छ, हामी जागृत हुनैपर्छ। यो वन जोगाउनको लागि अब हामी सबैले हातमा अब गर्नैपर्छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै अन्तमा यो शान्ति सामुदायिक वनको आजको साधारण सभा सफल गरोस् र यस सामुदायिक वनले जुन वन संरक्षणमा जुन अग्रणी भूमिका निर्वाह गरेको छ, म यस वनका सम्पूर्ण पदाधिकारीलाई पनि हार्दिक धन्यवाद दिँदै आफ्नो सानो मन्तव्य अन्त्य गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
कार्यक्रमका विशिष्ट अतिथि वार्ड नम्बर 2 का वार्ड अध्यक्ष भक्तु सर, उहाँले धेरै राम्रा कुरा गरेर गइसक्नु भएको छ। अब यसपछि सम्मानको कार्यक्रम रहेको छ। यो शान्ति सामुदायिक वन उपभोक्ता समूहको स्थापनादेखि अथवा स्थापना गर्दा संस्थापक अध्यक्षको जिम्मेवारी रहेर यो शान्ति सामुदायिक वनलाई जीवित तुल्याउने संस्थापक अध्यक्ष हुनुभएका श्री अमृतलाल यादवज्यूलाई अगाडि आएर सम्मान लिइदिनका लागि अनुरोध गर्दछु र यो सम्मान दिनका लागि कार्यक्रमका सभापति एवं प्रमुख अतिथि एवं विशिष्ट अतिथिज्यूहरूलाई संयुक्त रूपमा सहभागी भइदिनका लागि हार्दिक अनुरोध गर्दछु र यो कार्यक्रममा प्रमाणपत्रसहित सम्मान गर्ने कार्यक्रम रहेको छ। सबभन्दा पहिले म यो सम्मान पत्रको वाचन गर्न गइरहेको छु। यो सम्मान पत्रमा यस्तो बेहोरा उल्लेख गरिएको छ। श्री शान्ति सामुदायिक वन उपभोक्ता समूह गढवा गाउँपालिका वार्ड नम्बर 2 कोठरी, स्थापना 2054, मिति 2082 कार्तिक 13 गते। सम्मान पत्र यस श्री शान्ति साबौस गढवा गाउँपालिका वार्ड नम्बर 2 कोठरी देउखुरी दाङको 22औं वार्षिक साधारण सभाको शुभ उपलक्ष्यमा शान्ति सामुदायिक वन उपभोक्ता समूहका संस्थापक अध्यक्ष गढवा गाउँपालिका 2 कोठरी निवासी तपाई श्री अमृतलाल अहिरज्यूले यस सामुदायिक वनमा गर्नुभएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि कमल पुन, अध्यक्ष देवेन्द्र कुमार यादव। प्रमुख अतिथिज्यूले सहित विशिष्ट अतिथिज्यू खादा माला र टीकासहित सम्मान गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया ताली पिटिदिनु होला, उहाँ सम्मानित हुनुहुँदैछ। उहाँले नै जन्माएको यो सामुदायिक वन हो। आज हामी यहाँसम्म पुगेका छौँ र उहाँलाई विशेष विशेष धन्यवाद दिनुपर्छ र उहाँ आज सम्मानित हुनुहुँदैछ। कृपया सबैले ताली पिटिदिनु होला। हामीले यो कार्य समितिभित्र उत्कृष्ट कार्यदक्षता प्रस्तुत गर्ने कार्य समितिका पदाधिकारीलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ। श्री शान्ति साबौसकी सचिव श्री विमला चौधरीज्यूलाई आज यहाँ उत्कृष्ट समिति सदस्य भनेर सम्मान गरिएको छ। उहाँलाई पनि यस प्रकारको सम्मान पत्र प्रस्तुत गरिएको छ। श्री शान्ति सामुदायिक वन उपभोक्ता समूह गढवा गाउँपालिका वार्ड नम्बर 2 कोठरी, स्थापना 2054। यहाँ सम्मान पत्र यस श्री शान्ति साबौस गढवा गाउँपालिका वार्ड नम्बर 2 कोठरी देउखुरी दाङको 22औं वार्षिक साधारण सभाको शुभ उपलक्ष्यमा शान्ति साबौसका सचिव गढवा गाउँपालिका 2 कोठरी निवासी तपाईँ श्री विमला चौधरीज्यूले यस सामुदायिक वनमा उत्कृष्ट कार्य गर्नुभएको उहाँ तपाईँको कार्यको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ भनिएको छ। यो सम्मान पत्रको बेहोरा हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी अर्को पनि सम्मानको कार्यक्रम रहेको छ। हाम्रो यो मन्दिरको सरसफाई तथा यो सामुदायिक वन भवनको सरसफाईमा अतुलनीय योगदान पुर्याउने अर्थात् सरसफाई गर्नुहुने पार्वती चौधरी, कहाँ हुनुहुन्छ तपाईँ? पार्वती चौधरी, तपाईँ यहाँ अगाडि आएर सम्मान लिइदिनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया छिटोभन्दा छिटो अगाडि आइदिनु होला। उहाँलाई पनि केही नगद सहित दोसल्ला बढाएर सम्मान गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र छैन उहाँलाई दोसल्ला र नगद सहित खाममा। बिमला म्याडम तपाईँ कहाँ हुनुहुन्छ? छिटोभन्दा छिटो यहाँ स्टेजमा सम्पर्क गर्नुहोस्। नगद सहित उहाँलाई दोसल्ला बढाइदिनुहोस्। उहाँलाई यो सामुदायिक वनको भवन र यो मन्दिर सरसफाइमा उहाँले पुर्याउनु भएको उता अतुलनीय योगदानको उच्च मूल्याङ्कन गरिएको छ। त्यसकारण सामुदायिक वनबाट उहाँलाई सम्मान गरिएको। धन्यवाद। यतिन्जेल यसपछि हामी विशिष्ट अतिथिज्यूहरूलाई पनि हामीले मायाको चिन्ह वितरण गर्ने कार्यक्रम रहेको छ। हाम्रो विशिष्ट अतिथिमा रहनुभएका हाम्रा वार्ड अध्यक्ष श्री भक्त चौधरीज्यू निकै हतारमा हुनुहुन्छ। उहाँलाई मायाको चिन्ह हस्तान्तरण गरिदिनका लागि कार्यक्रमका सभापति एवं प्रमुख अतिथिज्यूले छिटो के अरे मायाको चिन्ह हस्तान्तरण गरिदिनका लागि हाम्रा भक्त सरलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई कृपया ताली बजाएर उहाँलाई चाहिँ सम्मान गरौँ। सबैले ताली बजाइदिउँ। धन्यवाद। सम्मान तथा मायाको चिन्ह वितरण गर्ने कार्यक्रम फेरि पनि हामी जारी नै राख्नेछौँ। यसपछि म सांस्कृतिक कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु। बगमरुवा टोलबाट आफ्नो नृत्य प्रस्तुतिका लागि गीतको बोल छ नेपालको धन हरियो वन नेपालको धन।
पाखा पहाड पर्वत चुरे तराई सबैतिर, चुरे तराई सबैतिर। हरियो वन फेरि नेपालको धन, फेरि नेपालको धन।
धन्यवाद, धन्यवाद बगमरुवाको टोलीलाई।
लेहंगा झुमका कंगना किनके नाम दियो सजना, किनके नाम दियो सजना। लेके बारात सजना आई हो ना मोरे अंगना, लेके बारात सजना आई हो ना मोरे अंगना। पाँव के पायल छन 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 बोले, हाथ के कंगना खन खन खन। हाँ, पाँव के पायल छन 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 बोले, हाथ के कंगना खन खन खन। दिल मोरे कब से धड़के सजना, ले जाओ दुल्ही बना के आपन।
बारात लेके अइबो मैं, डोली सजा के अइबो मैं, दुल्ही तुहीन बनैबो मैं। बारात लेके अइबो मैं, डोली सजा के अइबो मैं, दुल्ही तुहीन बनैबो मैं। लहंगा झुमका कंगना किनके नाम सुहैना, किनके नाम सुहैना। पियम डटके ए होई नाचम डटके, पियम डटके ए होई नाचम डटके, जार कैनु सिका कैनु पेट भर के, सखिए हो नाचम डटके, सखिए हो नाचम डटके, सखिए हो नाचम डटके। मांगी में तो हर सिंदूर लगेगो, दिल के कुनवा तो हिन सजैबो। हो मांगी में तो हर सिंदूर लगेबो, दिल के कुनवा तो हिन सजैबो। जिंदगी भर तो हिन माया करके तोहरे संगे जीवन बीतैबो।
धन्यवाद, धन्यवाद नानीहरूलाई उत्कृष्ट नृत्य प्रस्तुतिका लागि। आसन ग्रहण गरिरहनुभएका कालाकाटे सब डिभिजन कार्यालयका प्रमुख सहायक वन अधिकृत श्री अनन्त बहादुर डाँगीज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सामुदायिक वन, यो सामुदायिक वनले हिजोका दिनमा पनि यस्तै वार्षिक कार्यक्रम गरेर आफ्ना नीति कार्यक्रम जनताको बिचमा पस्केर त्यसलाई जनताको बिचमा अनुमोदन गराएर कार्यक्रम सम्पन्न भएको थियो। आज नीति तथा कार्यक्रम निर्माण गर्ने क्रममा यहाँहरूको उल्लेखनीय सहभागिता बीचबाट भएको नीति र कार्यक्रम नै पछिका दिनमा कार्यान्वयन पक्षमा जाँदा राम्रो हुन्छ। सामुदायिक वनले गरेका राम्रा कामलाई त्यसलाई प्रश्रय दिने, नराम्रा कामलाई त्यो सुधार गरेर अगाडि बढ्नु नै आज साधारण सभाको मुख्य ध्येयहरू हुन्छ। धेरै वक्ताहरूले भनिसक्नुभयो। हाम्रा विशिष्ट अतिथि सामुदायिक वन महासङ्घका जिल्ला शाखाका अध्यक्षजीले भन्नुभयो, सामुदायिक वन भनेको एउटा अब रुख काट्ने र त्यसलाई संरक्षण गर्ने मात्र नभएर सामुदायिक वनलाई अब उद्यम र पर्यटनसँग जोडेपछि मात्र सामुदायिक वनको उपलब्धि र त्यसको सार हुन्छ भन्ने कुरा हामीले सोच्नुपर्छ। हामीले प्रत्येक वर्ष सामुदायिक वनलाई एउटा विधानले कार्ययोजनाले दिएको अधिकार प्रयोग गरी रुखहरू काट्ने अनि त्यसबाट उपभोक्तालाई बिक्री वितरण गर्ने, आम्दानीहरू कोषमा राख्ने अनि खर्च गर्ने, त्यो मात्रै नभएर अब हाम्रो सामुदायिक वनको रुख काट्नेलाई न्यून गरेर हामीले अरू उद्यमका सम्भावनाहरू, अरूको स्वरोजगारका सम्भावनाहरू खोज्नुपर्छ। र हामीसँग कोषमा झन्डै आधा करोड रुपियाँ एउटा वडाको बजेट झन्डै झन्डैको हाराहारीमा त्यो बजेटलाई सही परिचालन गर्ने एउटा सबैसँग कोलिसन गरेर समन्वय गरेर एउटा बजेटलाई सही तरिकाले परिचालन गर्ने, त्यो बजेटले झन्डै झन्डै यहाँको सानातिना योजनाहरू मजासँग त्यो कामहरू गर्न सकिन्छ। यहाँका स्कुलहरू छन् दुई चारवटा, त्यो बजेटबाट दुई चारवटा शिक्षकहरूलाई तलब दिन सकिन्छ। यहाँका गरिब न्यूनीकरण, गरिबी र एउटा रेखामुनि रहेका मान्छेहरूलाई केही स्वरोजगारी कार्यक्रममा अगाडि बढाउन सकिन्छ। त्यस्ता कार्यक्रमहरू गरेर सामुदायिक वनमा एउटा आफ्नो अलिकता छवि राम्रो गराउनुपर्छ। यो वन भनेको यो मानिसहरू हामीलाई प्रत्यक्ष रूपमा फाइदा पनि छ, अप्रत्यक्ष रूपमा झन् धेरै फाइदा छ। यो वन, यो हरियाली भनेको हाम्रो जीवन हो, यो प्राण हो। यो सामुदायिक वन वृक्षहरू भएन भने मानव जीवन यो चरण चरणमा कुनै उसको अस्तित्व पनि रहँदैन। यो वृक्ष छ र वनस्पति छ र मात्रै यो हामी जीव प्राणीहरूको अस्तित्व छ। यो छैन, यो नरहँदा त हामी यो सृष्टिमा यसरी बाँच्न सक्दैनथ्यौँ। यसको संरक्षणमा यहाँहरूको अत्यन्तै राम्रो भूमिका छ र त्यो बजेटलाई बढीभन्दा बढी पारदर्शी तरिकाले त्यसलाई खर्च गर्नुहोला। आर्थिक कुरामा सबै मानिसहरूको ध्यान भनेको आर्थिक कुरामा हुन्छ। तपाईँ आज बैठकमा नजानुहोस्, वन संरक्षण कार्यक्रममा सहभागी नहुनुहोस्, त्यसलाई गौण मान्छ। तर आर्थिक भन्ने कुरो मान्छेको सबैको नजर अर्थमा हुन्छ। आर्थिक कुराहरू क्लियर हुन्छ, हुनुपर्छ भन्ने छ नि। हिसाब किताब निसाब भन्ने कुरा सही भएन भने त्यसको अर्को विद्रोह हुन्छ र अर्को किसिमको मान्छेहरूमा असन्तुष्टि पैदा भएर जुन अरू कलह भएर समूह चल्न सक्छन्। त्यसले गर्दा ती कुराहरूमा अत्यन्तै पारदर्शी रहनुहोस्। यो सामुदायिक वन 315 हेक्टरको सामुदायिक वनलाई अहिले हामीले नेपाल सरकारको नीतिअनुसार वन सम्वर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापन कार्ययोजनाबाट यसलाई व्यवस्थापन गर्दैछौँ। त्यो कार्ययोजना बन्दैछ। त्यसपछि हामीले यो वन सम्वर्धन प्रणाली हिजोको भन्दा अलि नयाँ ढङ्गले यसको व्यवस्थापनहरू गर्छौँ। त्यसपछि त्यो ढङ्गले व्यवस्थापन गर्दा हामी अलिक ठुलो भोलुममा रुखहरू काट्छौँ र आम्दानी पनि धेरै हुन्छ र आम्दानी धेरै भयो भने त्यसका सम्भावनाहरू, त्यसका विकासका सम्भावना, यहाँ अलिकति योजनाका सम्भावना, यहाँको नीति तथा कार्यक्रमले जुन छोएको कार्यक्रमलाई त्यो बजेटले मिट गर्न सक्ने खालको सम्भावनालाई हामीले त्यसरी त्यो कार्यक्रम खर्च गर्न सक्छौँ। र यहाँका सम्भावना धेरै छन्। यो सामुदायिक वनभित्र अब कहीँ मौवाको प्लान्टेसन, मौवाको रुख पनि प्रशस्त मात्रा छ, त्यसबाट पनि केही सम्भावना खोज्न सकिन्छ। यहाँ प्रशस्त मात्रामा सालको बाहुल्यता भएको बेलामा सालको पातबाट पनि हामीले केही सामग्री तयार गरेर त्यसमा बजारमा पनि त्यसमा त्यसलाई बजारीकरण गर्न सक्छौँ। अन्य धेरै छन्। त्यसमा एउटा वनको प्रचलित नीति र कानुनभित्र रहेर यहाँहरूले काम गर्नु भने हामी सघाउँछौँ र कानुन र नीतिलाई कहिले पनि नचुक्नु होला, किनभने मान्छे चुक्यो भने अर्कोचोटि झन् उसलाई हरेक चिजमा समस्या हुन्छ। कानुन के छ, कसो छ, कसरी गर्ने भनेको एकदम समन्वय र सहकार्यमा गर्नु भने तपाईँलाई अप्ठ्यारो पार्दैन। त्यसले गर्दा यो सामुदायिक वनको साधारण सभा, यो 22औं साधारण सभा भव्य र सभ्य होस्। यहाँहरूले आज जुन विभिन्न किसिमका सांस्कृतिक कार्यक्रम गरेर जुन गुन्जायमान रमाइलो र वन संरक्षणप्रति यहाँहरूको चेतना झन् बढ्ने झल्काउने खालको कार्यक्रम गर्नु, यहाँ विद्यार्थीहरूलाई पनि पुरस्कृत गरियो, यहाँ सम्मानित गरियो। यी कार्यक्रमले सबै यो सामुदायिक वन भएर मात्रै यो तपाईँहरूले गर्न सक्नु भएको। सामुदायिक वन हुन्न थियो र त्यसले आम्दानी स्रोतले जुटाइदिन्न थियो भने तपाईँहरूले गर्न सक्नुहुन्न थियो। त्यसले गर्दा सामुदायिक वन राज्यले ल्याएको छ, संरक्षण गर्नुभएको छ, त्यसबाट आम्दानी छ, त्यो आम्दानी परिचालन गरेर यो माहौल, यो झिलिमिली तपाईँहरूले आज सम्भावना भएको। त्यसले गर्दा वन संरक्षण गरेपछि तपाईँहरूले धेरै सम्भावना हुन्छ। त्यसले उत्पादन दिन्छ, उत्पादन दिएपछि त्यसलाई पैसोमा बदलिन्छ, त्यो पैसो भएपछि तपाईँले धेरै सम्भावना कामहरू गर्न सक्छ। विकास, रोजगारी, यहाँ कुराहरू सम्भावना हुन्छन् र यसलाई आजभन्दा बढी संरक्षण गर्न यहाँहरूको ध्यान जाओस् र हिजोका भन्दा अझ बढी संरक्षण गरेर यो बडा स्तरमा उत्कृष्ट बन्न सफल होस् र यो सामुदायिक वनको 22औं साधारण सभाको सफलताको कामना गर्दै मेरो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
अब यसपछि सम्पूर्ण यसपछि झन् बन्द सत्रको कार्यक्रम रहने भएको हुनाले उपस्थित उपभोक्ता साथीहरू धैर्य धारण गरी बसिदिनु होला, कृपया अहिले नजानु होला, अझै कार्यक्रमहरू थुप्रो बाँकी छ। अब हामीले मायाको चिनो वितरण कार्यक्रम राखेका छौँ। आजको यस कार्यक्रममा पाल्नुभएका विभिन्न तह तब्काबाट पाल्नुभएका अतिथिज्यूहरूलाई विशेष गरी यो सामुदायिक वन उपभोक्ता समूहले मायाको चिनो दिने कार्यक्रम राखेको छ। यस अन्तर्गत आजको मायाको चिनो वितरण हस्तान्तरण गरिदिनका लागि अथवा दिनका लागि यस कार्यक्रमका अध्यक्ष श्री देवेन्द्र कुमार यादवज्यूलाई अनुरोध गर्दछु। क्रमैसँग कार्यक्रमका प्रमुख अतिथिज्यू कृपया अगाडि गएर मायाको चिन्ह लिइदिनका लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई श्री कमल प्रसाद पुनज्यूलाई मायाको चिन्ह हस्तान्तरण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी फेरि विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनुभएका यस कार्यक्रममा हरिप्रसाद पोखरेलज्यूलाई मायाको चिन्ह भूषालज्यूलाई मायाको चिन्ह लिइदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अनन्त बहादुर डाँगीज्यूलाई मायाको चिन्ह बुझिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गोबडिया प्रहरी चौकीका इन्चार्ज श्री विष्णु पाण्डेज्यूलाई अगाडि आएर मायाको चिन्ह लिइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद, धन्यवाद। अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिमतिर आइसकेका छौँ। आजको कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका डिभिजन वन कार्यालय लमहीका निमित्त कार्यालय प्रमुख श्री कमल प्रसाद पुनज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म यो दाङ डिभिजन वन कार्यालय आएदेखि पहिलो साधारण सभामा उपस्थित भएको यो कार्यक्रम हो। अत्यन्तै यहाँ मैले देखेँ सिस्टमेटिक तरिकाले यहाँ आफ्ना जस्तो आन्तरिक लेखा परीक्षणको कुराहरू पनि प्रस्तुत गर्नुभयो। त्यसै गरी उहाँले केही चाहिँ भएका कुराहरूमा पनि औल्याएर सल्लाह सुझावको रूपमा दिनुभएको छ। ती कुराहरूलाई पनि यहाँहरूले चाहिँ यस कार्य समितिले सहजताका साथ ग्रहण गरेर आगामी दिनहरूमा त्यसलाई कार्यान्वयनमा जानुहुनेछ भन्ने आशा विश्वास डिभिजन वन कार्यालयले गरेको छ। साथै कोषाध्यक्षको प्रतिवेदन, सचिव लगायत सम्पूर्ण यहाँ चाहिँ अनि लेखा परीक्षण प्रतिवेदनहरू दिए। यसले के देखाउँछ भने यस सामुदायिक वन उपभोक्ता समूहले नियमित रूपमा गर्ने कार्यक्रमहरू गरिरहेको हामीले डिभिजन वन कार्यालयले महसुस गरेको छ। लेखा परीक्षण जो वर्षको एकपटक आर्थिक वर्ष समाप्त भएको मितिले कम्तीमा 3 महिनाभित्र सम्पन्न गरेर डिभिजन वन कार्यालयमा त्यसको रिपोर्ट पेश गर्ने, वार्षिक प्रगति प्रतिवेदन पेश गर्ने र आफ्ना सम्पूर्ण गतिविधिको बारेमा यी पेश गरेर के कस्तो छ समूहको क्रियाकलापहरू, साधारण सभा, यी यावत कुराहरू पेश गरेर एउटा समूहले आफ्ना नियमित प्रक्रिया गरेको खण्डमा एउटा समूहले कस्तो क्रियाकलाप गरिरहेको छ, सक्रिय छ, निष्क्रिय छ अथवा भन्ने कुराहरू डिभिजन वन कार्यालय पनि एउटा अनुभूति हुन्छ र जानकारी हुन्छ। त्यो यहाँले गर्नुभएको छ। अब एकै यो यसमा के अरे यो लेखा परीक्षण प्रतिवेदनमा झन्डै झन्डै 66-67 लाख जतिको आर्थिक क्रियाकलाप गर्नुभएको छ। त्यो अत्यन्तै राम्रो गर्नुभएको छ। किनभने एउटा आर्थिक क्रियाकलाप गर्दै गर्दा त्यसमा धेरै पाटाहरू जोडिएका हुन्छन्। त्यो तपाईँको चाहिँ रोजगारीसँग जोडिएको होला, त्यो चाहिँ तपाईँको सरकारलाई दिने प्रदेश सरकार सञ्चित कोषमा जाने रकम होला, त्यस्तै स्थानीय रोजगारी चाहे त्यो ट्र्याक्टर, स्थानीय तपाईँको चाहिँ पेट्रोल पम्पले पाउने रोजगारी होला, मतलब चाहिँ त्यसमा त्यस्तै ट्र्याक्टर, स्थानीय ऊहरू अनि स्थानीय रूपमा मान्छेहरूले पाउने चाहिँ रोजगारी र त्यसमा स्थानीय सरकारलाई पनि के भन्छ यो बजेट विनियोजन हुँदाखेरि त्यसमा पनि उहाँहरूलाई योगदान हुन्छ। किन योगदान हुन्छ भने उहाँहरूले थोरै बजेटका बावजुद पनि काम गर्नुपर्ने हुन्छ। त्यो स्थानीय सरकार वडा सरकारको बजेटभन्दा पनि बढी रकम छ भन्ने कुराहरू यहाँ अघि हाम्रो पूर्व वक्ताहरूले पनि भन्नुभयो। त्यसले के गर्छ भने पहिले पहिले हामीले चाहिँ वडामा चाहिँ त्यति सानो बजेट कहाँ गर्ने होला के गर्ने होला भन्ने एउटा अन्यलता हुन्थ्यो। तर यहाँ चाहिँ त्यो बराबरको बजेट एउटा चाहिँ तिनवटा टोल, मुख्य तिनवटा टोल भएको मैले महसुस गरेँ। तिनवटा टोलमा पनि समान रूपले वितरण गरेर यहाँहरूले यो बजेटलाई सही सदुपयोग गर्नुहोला भन्नेमा आशा विश्वास गर्न चाहन्छु। यसको अतिरिक्त अब कुनै पनि सामुदायिक वन उपभोक्ता समूहले क्रियाकलापहरू आफ्ना क्रियाकलापहरू सञ्चालन गर्दै गर्दा उसले नीति नियमहरूको अधीन परिधिभित्र रहेर गर्नुपर्ने हुन्छ। यसमा रहेका तपाईँले चाहिँ सायद त्यो वन ऐनको, हाम्रो प्रदेश वन ऐनको कुरा होस्, हामी चाहिँ यो डिभिजन वन कार्यालय सामुदायिक वन उपभोक्ता समूह सबै हामी प्रदेश सरकार मातहत परेको हुनाले हामीले प्रदेशले गरेका निर्णय ऐन नियमहरू मान्नुपर्ने हुन्छ। त्यसकारण त्यसमा यहाँ यो मलाई लाग्छ हाम्रो चाहिँ दिनेश यादवजी अध्यक्षज्यू लगायतको टिम, एउटा युवा पनि हुनुहुन्छ जोस जाँगर सचिव, उहाँहरूले निश्चय पनि यसमा ध्यान दिएर त्यसमा भएका ऐन नियमहरू हामी कहाँ आउने आफैले अध्ययन गर्ने आजभोलि धेरै सजिलो छ, गाह्रो पनि छैन। किन इन्टरनेटको माध्यमबाट वन ऐनमा के छ, वन नियमावलीमा के छ, अरू सामुदायिक वन सञ्चालन मार्गनिर्देशनमा के छ भन्ने कुराहरू इन्टरनेटबाट पनि सर्च गरेर पत्ता लगाउन सकिन्छ, त्यो पनि हुनसक्छ। वा त्यो हुन सकेन भने हाम्रो नजिकको सब डिभिजन वन कार्यालय छ, उहाँहरूले पनि यसमा सल्लाह सहजीकरण गरेर गर्नुहुन्छ। त्यसको लागि मलाई लाग्छ उहाँले गरिराख्नु पनि भएको छ होला, त्यसरी गरेर जानु होला। त्यस्तो भएको खण्डमा हामीलाई कुनै किसिमको कठिनाइहरू आउन सक्दैन, सहज हुन्छ। कुनै पनि काम गर्दाखेरि एउटा चाहिँ समस्याहरू आउन सक्दैनन्। त्यो कुराहरू यहाँले गरिराख्नु भएको जस्तो लाग्छ र अत्यन्त चाहिँ यो अब प्रतिकूल मौसममा पनि राम्रो सफलताका साथ सम्पन्न भएको हामीले महसुस गरेका छौँ। यी कुराहरूका साथ तपाईँहरूले चाहिँ तत्काल अब साधारण सभा, वार्षिक प्रगति प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन लगायतका क्रियाकलाप सहितको कार्यक्रम डिभिजन वन कार्यालयमा निश्चय पनि पेस गर्नु नै हुने नै छ। यसको साथसाथै अर्को एउटा मैले के भन्छु भने अब अघि त भनिसक्नुभयो अलिकति आर्थिक क्रियाकलाप, अरू त त्यति मान्छे एउटा काठ कटानमा पनि जान्छ र आर्थिक क्रियाकलापमा केही हुने बित्तिकै अब त्यसमा विभिन्न किसिमका हामी कहाँ चाहिँ उजुरी आउने गर्छन्। उजुरी आउँदै गर्दाखेरि हामीलाई तपाईँलाई तनाव हुने, हामीलाई तनाव हुने हुन्छ। त्यसका यतातर्फ पनि कार्य समितिले विशेष ध्यान पुर्याउनु हुन अध्यक्ष लगायतको टिमलाई म हार्दिक अनुरोध गर्छु। किनभने यहाँ आन्तरिक रूपमा पनि छलफल गरेर ती समस्याहरू आउनलाई सचेत भएर त्यसको व्यवस्थापन समयमै गरेर जानुहुनेछ भन्ने पनि डिभिजन वन कार्यालयले आशा राखेको छ। लगायत अब म अन्तमा यहाँहरू सबैप्रति मैले चाहिँ अब यही चाहिँ सम्बोधनको क्रममा छुटाउनु भएको हाम्रो पत्रकारज्यू पनि हुनुहुन्छ, उहाँहरूलाई मैले फेरि पनि अहिले अन्तिममा भए पनि गरेँ। लगायत सबैलाई यो कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपले सफलता साथ सम्पन्न गराउनमा सहयोग गर्नुहुने सबै मित्रहरूलाई म हार्दिक धन्यवाद दिँदै मलाई प्रमुख अतिथिको रूपमा डिभिजन वन कार्यालयलाई सम्झेर यहाँ चाहिँ हाम्रो यस सामुदायिक वनको अध्यक्षज्यू हाम्रो दिनेशजीले पटक पटक उहाँले चाहिँ अलिक अत्यन्त रमाइलोको साथ सम्पन्न भयो, मलाई खुसी लागेको छ। र आन्तरिक समस्याहरूलाई पनि व्यवस्थापन गरेर जानुहोला, आउन नदिनेतिर सजग रहनु भन्ने आशा विश्वासका साथ म आफ्नो भनाइ यहीँ राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
यस सामुदायिक वनले सकेसम्म आफ्ना नियम विधि विधान सम्पूर्ण चिजलाई आत्मसात गर्दै अगाडि बढे आउँदा दिनहरूमा कुनै पनि समस्या आइपर्दैन। जुन तनाव यो समितिलाई पर्नु र यहाँ पर्नु भनेको हामीलाई पनि तनाव हुनु हो, त्यस कारण यस्ता चिजबाट बच्दै जानु होला भन्ने सुझाव दिएर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
हामी हाम्रो बिचमा सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका केही प्रोत्साहन स्वरूप हामीले सहयोग स्वरूप वितरण गर्न गइरहेका छौँ। म नाम लिनेछु, क्रमशः आइदिनु होला कृपया। कोथरी गाउँ सांस्कृतिक नाच टिम पहिलो नाच, कृपया एकजना। बगमरुवा टोल सांस्कृतिक नाच टिम कृपया छिटो बगमरुवा टिमको नाच प्रतिनिधि एकजना आइदिनुहोस्, एकजना कृपया छिटो। त्यसै गरी कोथरी टोल दोस्रो टिमलाई पनि पुनः यो प्रोत्साहन स्वरूप सहयोग दिनको लागि हार्दिक अनुरोध गर्दछु। कोथरी टोल दोस्रो टिम, त्यसै गरी दोस्रो नाचको कोथरीलाई। अब अनन्तपुर टोलको बर्खा नाचको कृपया कोही प्रतिनिधि हुनुहुन्छ भने हस्तान्तरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हुन्छ, अहिले हामी हाम्रो बिचमा सांस्कृतिक नाचको प्रोत्साहन स्वरूप दिएका पुरस्कारहरू वितरण गरिसकेका छौँ। लगत्तै हाम्रो सभापतिले बन्द सत्रको सुरु भएको घोषणा गरिसक्नु भएको छ। हामी बन्द सत्रभित्र प्रवेश गरिसकेका छौँ।
यो कार्यक्रमको सभापति यस शान्ति सामुदायिक वन उपभोक्ता समूहका अध्यक्षलाई आफ्नो मन्तव्यसहित यो खुला सत्रलाई औपचारिक रूपमा अन्त्य भएको घोषणा गर्न अनुमति अर्थात् आग्रह गर्दै यतिन्जेलसम्म कार्यक्रम सञ्चालनमा भएका विभिन्न गल्ती कमी कमजोरीहरू भए माफ अथवा क्षमा माग्दै र यो आजको यो 22औं वार्षिक साधारण सभालाई प्रत्यक्ष रूपमा लाइभ प्रसारण गर्नुहुने यो सिधा पत्र अनलाइनका पत्रकार श्री मेघमन बुढाज्यूलाई हार्दिक धन्यवाद दिँदै म यस कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद उद्घोषक दाजु। आज यस श्री शान्ति सामुदायिक वनको 22औं वार्षिक साधारण सभाको प्रमुख अतिथि को आसन ग्रहण गर्दै डिभिजन वन कार्यालयका सिनियर वन अधिकृत कमल प्रसाद पुनज्यूलाई हाम्रो यस शान्ति सामुदायिक वनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी गढवा गाउँपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष भक्तप्रसाद चौधरीज्यूलाई पनि हामीले आफ्नो समूहको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट उहाँलाई हृदयदेखि सम्मान गर्न चाहन्छु। यसै गरी डिभिजन वन कालाघाटेका प्रमुख अनन्त डाँगीज्यूलाई पनि हाम्रो यस शान्ति सामुदायिक वनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी जिल्ला वन महासङ्घका अध्यक्ष हरि भूषाल दाजुलाई पनि हाम्रो यस श्री शान्ति सामुदायिक वनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले यस मौसमको पानीको बर्सातको मौसमको बावजुद पनि हाम्रो समूहलाई धेरै धेरै सम्झना गरेर समूहमा वन सम्बन्धी ज्ञान गुणहरूलाई सिकाउने गरी उहाँले दुई चार शब्द यहाँ सिकाएर जानुभएको छ। उहाँलाई पनि हाम्रो श्री शान्ति सामुदायिक वनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी स्थानीय वन महासङ्घका अध्यक्ष श्री नवराज शर्माज्यूलाई पनि हाम्रो शान्ति सामुदायिक वनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी पत्रकार मित्र मेघमान बुढालाज्यूलाई पनि हाम्रो यस श्री शान्ति सामुदायिक वनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी अतिथिको आचरण गर्नुहुने हाम्रो पूर्व अध्यक्षज्यूहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रो समूहको तर्फबाट पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु, किनकि उहाँहरूको कारणले गर्दा हामीहरू यहाँसम्म आइपुगेका छौँ र यो समूह उहाँहरूकै कारणले गर्दाखेरि जीवित छ। उहाँहरूकै कारणले गर्दाखेरि यो शान्ति सामुदायिक वन एउटा नामको रूपमा रूपान्तरण भएको छ। उहाँहरूकै देनले गर्दाखेरि आज हामी यहाँसम्म यो कार्यक्रम सञ्चालन गर्न सक्षम भएका छौँ। उहाँहरूकै देनले गर्दाखेरि हामी आफ्नो कोठरी, अनन्तपुर र बगमरुवा त्यसै गरी जितपुर टोललाई एउटा हाम्रो श्री शान्ति सामुदायिक वनको नामबाट एउटा चिनाउन सफल भएका छौँ। उहाँहरूलाई पनि व्यवस्थापन समितिका सबै
हाम्रो पूर्व अध्यक्ष बगमरा टोलको गाउँ अगुवा गढवा गाउँपालिकाको रोजगार शाखा प्रमुख अङ्कल श्री अशोक कुमार यादवज्यूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र यो श्री शान्ति सामुदायिक वनको तर्फबाट धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले योभन्दा अगाडि हामीलाई यो श्री शान्ति सामुदायिक वनलाई उहाँले आफ्नो शाखाबाट यो विकासको कामको लागि उहाँले रोजगार शाखाबाट यहाँ काम गर्ने यहाँका उपभोक्तालाई अथवा काम गर्ने व्यक्तिहरूलाई उहाँले यहाँ काममा खटाइदिनु भएको थियो। यहाँ धेरै राम्रा कामहरू गरेर सरसफाइ
कामहरू भयो, सम्पन्न भयो। त्यसैले उहाँलाई पनि हामीले धेरै धेरै सम्मान गर्न चाहन्छौँ र हाम्रो समूहको तर्फबाट पनि उहाँलाई धेरै सम्मान गर्न चाहन्छौँ, मेरो व्यक्तिगत तर्फबाट पनि धेरै सम्मान गर्न चाहन्छौँ। हामी फेरि पनि उहाँबाट धेरै आशा राखेका छौँ। यसै गरी हिजोको दिनमा जुन उहाँले सहयोग गर्नुभएको थियो त्योभन्दा राम्रो, त्योभन्दा बढी सहयोग र सल्लाह सुझाव दिनुहुनेछ भनेर आशा पनि लिएको छु। त्यसैले म उहाँलाई फेरि पनि समूहको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। यसै गरी हाम्रो कार्य समितिका विभिन्न उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सदस्यहरू, सल्लाहकार साथीहरू, सल्लाहकार अङ्कलहरूलाई पनि म धेरै धेरै सम्मान गर्न चाहन्छु। हाम्रो समितिको तर्फबाट पनि सम्मान गर्न चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै सम्मान गर्न चाहन्छु। यसै गरी मलाई मेरो कार्यकालमा मैले गरेका गल्तीहरूलाई राम्रोसँग काम गर्न सल्लाह सुझाव दिने मेरो आदरणीय मेरो अग्रज, यसै गरी यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र अङ्कल आन्टीहरू र बाजे बेहुहरूलाई पनि हाम्रो यस कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी मैले आफ्नो कार्यकालमा गरेका कामहरू मैले आफ्नो तर्फबाट राम्रै गर्न खोजेको हुन्छु, तर म कता कता काम गर्ने बेला म जस्तै अरूले पनि काम गर्ने बेला आफूले गरेको गल्तीहरूलाई देख्दैन, त्यो गल्तीहरूलाई पछाडि ब्याकफुटमा बस्नुभएका हाम्रो आदरणीय अग्रजहरू मैले गल्ती गरेको आफूले थाहा नपाएर पनि उहाँहरूले औलाएर यसरी जानुपर्छ भनेर सल्लाह सुझाव दिने सम्पूर्ण मेरो आदरणीय अग्रजहरूलाई पनि मैले आफ्नो व्यक्तिगत र आफ्नो समितिको तर्फबाट उहाँहरूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। हुनसक्छ मैले काम गर्ने बेला गल्तीहरू भएका हुन सक्छन्, मैले काम गर्दै गरेन भने मैले गल्ती पनि गर्ने थिएन, मैले काम गर्दै गर्दाखेरि गल्ती भयो, त्यसको लागि पनि तपाईँहरूसँग म क्षमा माग्न चाहन्छु। र त्यो गल्तीहरूलाई मैले थाहा पाउँदा मैले त्यो गल्तीहरूलाई सुधार्ने पनि छु, उहाँहरूको सल्लाह सुझावलाई मनन पनि गर्नेछु। हाम्रो टिमहरूले त्यो गल्तीलाई सुल्झाउने पनि छ, त्यो पनि यहाँहरू सामने मैले प्रतिबद्धता जाहेर गर्दैछु, गइराखेको छु। अघि न वडा अध्यक्ष अङ्कल भक्कु चौधरीले पनि भन्नुभयो साझेदारीको कार्यक्रम। म मेरो कार्यकाल हो, म अहिले दोस्रो काल भन्नुपर्छ। योभन्दा अगाडि पनि मैले काम गरेको थियो, जुन बेला यो शान्ति सामुदायिक वन एकदम लथालिङ्ग अवस्थामा थियो, जुन अवस्थामा यहाँ अध्यक्षको म बस्नुहोस् भन्ने बेलामा कोही मान्छेहरू नउठ्दाको अवस्थामा पनि मलाई आदरणीय कालाकाटे सब डिभिजनका आदरणीय दाजु, अझै पनि उहाँलाई म सम्मान गर्छु, सम्झिन्छु, डबल बहादुर बोरा सरलाई। त्यो बेला उहाँले मलाई बाबु तिमी बस, म तिमीलाई सहयोग गर्छु भन्नुभयो। त्यो बेला मैले विदेश जान पनि लागेको थिएँ। म केही दिन क्षणिक 3-4 महिना मात्रै काम गरेको थियो। त्यो बेला यो समूहलाई अलिकति अधिकरणमा व्यवस्थापन को काम पनि सकियो, तारबारको ऊ पनि गराउँदै गर्दाखेरि ट्र्याकमा ल्याइसकेपछि फेरि म अशोक कुमार अङ्कललाई पनि हस्तान्तरण गरेर म बाहिर गएको थिएँ। त्यो बेलादेखि काम गर्दै अहिले म तेस्रो कार्यकाल भन्नुपर्छ, बिचमा ग्याप भयो र यो दोस्रो अहिले लगत्तै म दोस्रो कार्यकालको रनिङमा छु। त्यो काम गर्ने पिरियडमा म पहिलो पटक स्थानीय सरकारको दोस्रो रनिङ हो। स्थानीय सरकारले मसँग पहिलो पटक हिजो यहाँ कोठरी टोल र बमरा टोलको मिटिङ थियो, उहाँहरूले मलाई बोलाउनु भयो। मलाई पहिलो पटक थाहा भयो साझेदारीमा काम गरौँ भनेर पहिलो पटक भन्नुभयो। म उहाँलाई धेरै धेरै सम्मान गर्न चाहन्छु, किनकि एकचोटि त उहाँ सम्झिनु भयो। हिजोको दिनमा हामीलाई उहाँले सम्झिनुहुन्न थियो, भन्नुहुन्न थियो, हामीलाई पनि त्यो कुरा थाहा थिएन नेम। अब आउने दिनमा उहाँसँग स्थानीय सरकारसँग हामी साझेदारी गरेर काम गर्नेछौँ, यो पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यसै गरी रोजगारीको कार्यक्रम पनि म रोजगारी शाखाका प्रमुख अशोक अङ्कललाई पनि मैले उहाँलाई के प्रतिबद्धता जाहेर गर्न चाहन्छु, आउने दिनमा तपाईँको शाखासँग पनि हामीले रोजगारको विषयमा समन्वय गरेर तपाईँलाई प्रत्यक्ष बोलाएर तपाईँसँग समन्वय गरेर हामी कसरी अगाडि बढ्नुपर्छ भनेर त्यो विषयमा पनि तपाईँसँग छलफल गरेर अगाडि बढ्नेछौँ। त्यो पनि तपाईँको सामने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यसै गरी बर्खापथको आम्दानीको विषयमा कुरा आएको थियो, 11,79,579 रुपियाँ जुन आम्दानी भन्दा बढी खर्च देखियो भन्ने कुरा थियो। त्यो कुरा के भयो भनेपछि हामीले काम गर्ने बेला बेलुका पख खाजा नास्ता खुवाउने चलन र काम गरेपछि मान्छेले खाजा नास्ता पनि खान खोज्छ। त्यही भएर यो 11,79,589 रुपियाँ हामीले ठेकदारलाई सिधै सम्झौता गऱ्यौँ। काठ काट्ने र उसले घाटगद्दीसम्मको रकम उसलाई त्यो अनुसारको सम्झौता गऱ्यौँ। त्यसपछि सम्झौता गरिसकेपछि अब मान्छेलाई दिनुपर्ने जुन खाजा नास्ताको पैसा त्यो कसले उ गर्ने, हामीले अब त्यो विषयमा पहिले थाहा पनि भएन, त्यही भएर त्यो खाजा नास्तामा पनि पैसा अलिकति गयो। अनि रह्यो कि घाटगद्दीसम्म ठेकदारले घाटगद्दी र पाइलिङसँग पहिले हाम्रो के चलन थियो भने काठ काट्ने अनि सताचिल्ला राख्ने चलन थियो। अहिले चाहिँ के भयो, काठलाई घाटगद्दी गराएर घाटगद्दीमा व्यवस्थित घाटगद्दी गराएर त्यसलाई पाइलिङ गर्ने सिस्टम भयो। त्यो सिस्टमले गर्दाखेरि हामीलाई जेसीबी लगाउन पर्यो, मान्छेलाई ज्यालामा काम गर्न लगाउनु पर्यो, त्यही अनुसार पनि त्योभन्दा बढी आएको हो। र त्यो भइसकेपछि पनि त्यसमा पेन्ट पनि गर्नु पर्ने भयो। त्यहाँ देख्नुहुन्छ तपाईँहरूले सेतो रातो निलोले पेन्ट गरेको छ, पेन्टमा पनि पैसा खर्च भयो र पेन्टबाट लेख्ने साथीहरूलाई ज्यालामा पनि पैसा खर्च भयो। यसै अनुसारको बर्कपतको आएको 11,79,579 रुपियाँ भन्दा अलि बढी पैसा खर्च भएको म यहाँहरूलाई आफ्नो बुझाइ हामीले गरेको काममा उहाँहरूलाई प्रष्ट भन्न चाहे। फेरि पनि यो विषयमा चित्त नबुझेको साथीहरूले पनि अरू केही छ भने भन्नुहोला। फेरि पनि हामी तपाईँ एउटै गाउँठाउँका हौँ, एउटै दाजुभाइ हौँ, एउटै काका भतिजाहरू हौँ, छोराहरू हौँ। यसलाई कुनै ठुलो नलिकन हामीले सबै यो गल्तीलाई पनि राम्रोसँग मिलाएर जायौँ भने एउटा शान्ति सामुदायिक वनको एउटा पहिचान पनि हुनेछ। एउटा सभ्य कोठरी हाम्रो 2 नम्बर वाडाको शान्ति सामुदायिक वनका उपभोक्ताहरू सक्षम थिए। उहाँहरूले वार्षिक साधारण सभा एकदम भव्य तरिकाले कलह नगरिकन झगडा नगरिकन एकदम राम्रो तरिकाले उहाँले सम्पन्न गर्नुभएको भनेर सन्देश जाओस् भन्ने किसिमको म सन्देश दिन पनि चाहन्छु। हामीबाट गल्ती भएका कुराहरू फेरि पनि बसौँला, फेरि पनि त्यसको बारेमा कुरा गरौँला, बन्द सत्रमा पनि अहिले यसको बारेमा कुरा गरौँला। त्रुटिहरू हुन सक्छन्, त्यसलाई सम्झाएर एउटा त्रुटिहरूलाई सच्याएर जानेछौँ। आउने दिनहरूमा पनि धेरै कामहरू, आर्थिक पाटोहरू पनि तपाईँहरूसँगै बसेर तपाईँहरूलाई राखेर कामहरू गर्नेछौँ। भोलिका दिनमा त्यो पनि यो प्रतिबद्धता म जाहेर गरेँ। आउने दिनहरूमा तपाईँहरूकै सल्लाह सुझाव अनुसार हामीले काम गर्नेछौँ भनेर पनि म यो प्रतिबद्धता जाहेर गरेँ। अनि एउटा कुरा भयो, उपसमितिको बारेमा पनि कुरा थियो। सकेसम्म मलाई लाग्छ मैले कुनै पनि काम आफूले एक्लै नगरेको जस्तो लाग्छ। लेखा संयोजकले सायद अब उहाँलाई थाहा भयो थाहा भएन, त्यो मलाई त्यो पनि थाहा भएन। प्रत्येक काम गर्ने बेला उपसमितिहरू गठन भएका छन्। म त्यो पनि यहाँहरूलाई अवगत गराएँ। उहाँले भन्नुभयो उपसमितिहरू गठन नगरेको पाइयो भन्नुभयो। सायद उहाँले त्यो कुरालाई ख्याल गर्नुभएको गर्नु भएन। अझै पनि तपाईँहरूले माइनेट पल्टाएर हेर्न सक्नुहुन्छ। प्रत्येक काम गर्ने बेला म स्वयं उस उपसमितिको संयोजक भएको छैन। उप समितिकै साथीहरू पनि उपसमितिको संयोजक बसेर कामहरू भएको छन्। त्यो पनि यहाँहरूलाई सबैको सामने मैले सार्वजनिक गर्न चाहेँ। यो कुरा उपसमिति भएर काम भएको भनेर उहाँलाई जानकारी गराएँ। आर्थिक पाटोमा हुन सक्छ हामीले कुनै शीर्षकमा अलिकति बढी खर्च भयो होला, काम गर्ने बेला अलिकति कतै बढी हुन्छ भने कति कहिले कम हुन्छ। अहिले के भयो भनेपछि आर्थिक बढी खर्च हुनुको कारण के भयो, हामीसँग पैसा भएको कर्णाली विकासमा पैसा भएको, अब कर्णालीको अब के कारणले हो नेपाल सरकारले कर्णालीलाई ब्ल्याक लिस्टमा राख्यो, हाम्रो पैसा त्यहाँ जाम भयो र फेरि यो आर्थिक वर्षको काम गरेको पैसा तपाईँको पछि आयो अनि हामीले फेरि पाना नम्बर पनि लिनुपर्ने भयो। पाना नम्बर लिने बेला हाम्रो एकमुष्ट पैसा खर्च पनि भयो। त्यो बेला पैसा नभएर म हाम्रो रोजगार शाखाका प्रमुख हाम्रो अशोक अङ्कलले पनि मलाई 80,000 कि 80,000 पैसा सापट्टि पनि हालिदिनु भएको थियो, यहीँ हुनुहुन्छ। उहाँलाई पछि हामीले हाम्रो आम्दानी भयो, त्यसपछि उहाँलाई हामीले तिर्यौँ होइन। त्यो अनुसारको अहिले पाना नम्बर लिने भएर राजस्व तिर्ने भएर पनि अलिकति बढी खर्च भएको हो। यो पनि हामीलाई पनि यो सम्पत्तिलाई, आफ्नो सम्पत्तिहरूलाई बचाएर यो सम्पत्तिलाई शान्ति सामुदायिक वनभित्र रहेका गरिब विपन्न वर्गहरूलाई कसरी अगाडि बढाउने र विदेश जाने युवाहरूलाई कसरी हामीले आफ्नै ठाउँमा रोक्ने, स्वरोजगारका कामहरू कसरी गर्ने आउने दिनहरूमा यो पक्कै पनि म गढवा गाउँपालिका रोजगार शाखा प्रमुखसँग र स्थानीय सरकारसँग बसेर यसको बारेमा छलफल गरेर अगाडि बढ्नेछु भनेर पनि म यो प्रतिबद्धता जाहेर गरेँ। हुन्छ, म धेरै कुरा नगरिकन फेरि पनि जाँदा जाँदै म आफ्नो श्री शान्ति सामुदायिक वनको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट सम्पूर्ण साथी मित्र, पत्रकार मित्रहरूलाई अनि प्रशासनका साथीहरूलाई र पाहुना साथीहरूलाई पनि आफ्नो व्यक्तिगत तर्फबाट र शान्ति सामुदायिक वनको तर्फबाट जाँदा जाँदै सम्मान व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। यति भन्दै बन्द सत्र को घोषणा भन्दछु। यति भन्दै आफ्नो दुई चार शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।